नमस्कार, म मुस्कान आचार्य। हामी आज लोकसेवा आयोगको शाखा अधिकृततर्फको तृतीय हामीले एउटा परीक्षा सञ्चालन गरेका थियौँ, नमुना परीक्षा सञ्चालन गरेका थियौँ ग्रुपमा। र त्यो परीक्षामा चाहिँ दिएका प्रश्नहरूको उत्तर चाहिँ आज हामी फिडब्याक क्लास सञ्चालन गर्दैछौँ र जुम मार्फत फिडब्याक क्लास सञ्चालन गर्न गइरहेको छु म। साथीहरू सबै जुममा जोडिसक्नु भएको छ र अबको छलफलको कार्यक्रमहरू हामी फिडब्याक मार्फत चाहिँ त्यहाँ छलफल गर्नेछौँ। नमस्कार। आज हामी राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक तर्फका विभिन्न सेवा समूह शाखा अधिकृत र सो सरहको पदको द्वितीय चरणको प्रतियोगितात्मक लिखित नमुना परीक्षा हाम्रो दिउँसो सञ्चालन भइसकेको छ र त्यसको फिडब्याक क्लासमा हामी उपस्थित भइसकेका छौँ। फिडब्याक क्लासमा जोइन हुनुहुने, जुम मिटिङ मार्फत जोइन हुनुहुने सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु र धैर्यतापूर्वक यो फिडब्याक क्लासलाई चाहिँ सुनिदिएर सफल पार्नुहुन्छ भन्ने कुराको पनि अपेक्षा लिएको छु। र अब हामीले लोकसेवा आयोगको मोडेल क्वेसनमा आधारित रहेर 10वटा प्रश्नहरू निर्माण गरेका छौँ र त्यो 10वटा प्रश्नहरूको उत्तर लेखिसकेर सबैजना साथीहरू तयारी अवस्थामा बस्नु भएको छ। अब त्यसको फिडब्याक क्लास सकिउन्जेलसम्म हल्ला नगरी धैर्यतापूर्वक सुनिदिनुहुन्छ भन्ने कुरो मैले अपेक्षा लिएको छु। र प्रश्नको सुरुबाट जाउँ। खण्ड एमा को हल्ला गर्दैछ फेरि? म्युट गरिदिनु होला रमेशजी, होस्टले म्युट गर्नुहोस् है, म्युट गर्न मिलिरहेको छैन मैले, होस्टले म्युट गरिदिनु होला। र प्रश्नहरू केही भए अन्त्यमा हामी यो फिडब्याक सेसन सकिसकेपछि झन्डै एक घन्टा जति हामी छलफलको कार्यक्रम रहन्छ। यसमा चाहिँ विभिन्न यिनी प्रश्नहरू रहेका लगायत अन्य प्रश्नहरूको समस्याहरूको समाधान गर्नतिर हामी तल्लीन रहन्छौँ। अहिले हामी प्रश्नको पाटोतर्फ लागौँ। एक नम्बरमा रहेको छ प्रश्न, द्वन्द्वले सामाजिक सांस्कृतिक रूपान्तरणमा पार्ने सकारात्मक र नकारात्मक प्रभावहरू लेख्नुहोस् भनेर 5 + 5 गरी 10 नम्बरको प्रश्न रहेको छ। हामीलाई थाहा छ शाखा अधिकृतको लिखित परीक्षामा 10 नम्बरका 10वटा प्रश्न आउँछन्। 3 घन्टाको परीक्षा हुनेछ। 3 घन्टाभित्र लेखिसक्नुपर्ने हुन्छ। एउटा प्रश्नलाई करिब करिब 18 मिनट समय लाग्नेछ। अब 18 मिनट समयभित्र प्रश्न पढिकन त्यसको उत्तरको फ्रेमवर्क तयार गरिकन लेख्न सक्ने हुनुपर्छ। यसको लागि म्याक्सिमम प्र्याक्टिसको आवश्यकता छ। यो म्याक्सिमम प्र्याक्टिस गरिरहनु भएकै छ भन्ने कुराको अपेक्षा गर्दछु म। र एक नम्बरको प्रश्नले के भनेको छ भने द्वन्द्वले सामाजिक सांस्कृतिक रूपान्तरणमा पार्ने सकारात्मक असर सकारात्मक र नकारात्मक प्रभावहरू भन्ने छ, हैन। अब द्वन्द्व भनेको के हो पहिले जान्नु पर्यो, हैन। द्वन्द्व भनेको अब यसमा चाहिँ कसरी लेख्ने एउटा आफ्नै फ्रेमवर्क तयार गर्नुपर्ने हुन्छ। लोकसेवाको प्रश्नको उत्तर लेख्दाखेरि जे मनमा आयो त्यही नलेखेर जे सोधेको छ प्रश्नले त्यही लेख्ने, सोधेको कुरालाई फोकस गर्ने, यसमा के भनेर सोधेको छ त भनेर प्रश्न एनालाइसिस गर्ने। द्वन्द्वले सामाजिक सांस्कृतिक रूपान्तरणमा पार्ने सकारात्मक र नकारात्मक प्रभाव भनेको छ। सकारात्मक प्रभाव र नकारात्मक प्रभाव चाहिँ 5-5 नम्बरको लेख्नु भनेर सोधेको छ। ठक्क यसरी बुझ्ने पहिले। र लोकसेवाको प्रश्नको उत्तर लेख्दाखेरि एक दुईवटा हाँगाहरू पक्राउनु पर्ने हुन्छ, जसमा कानुनमा के छ, संविधानमा के छ, योजना तथा बजेटहरूमा के छ, हैन, विगतका अभ्यासहरू के छन्, अनि यस्ता कुराहरूबारे चाहिँ दुई चारवटा हाँगाहरू पक्रेर प्रश्नको उत्तर लेख्दाखेरि अलिक सहज हुन्छ। यो हामीले अगाडिका क्लासहरूमा पनि छलफल गरेका छौँ र पछाडि पनि छलफल गर्दै जानेछौँ यस विषयमा। र यहाँनिर प्रश्नले के भनेको छ, द्वन्द्वले सामाजिक सांस्कृतिक रूपान्तरणमा पार्ने सकारात्मक र नकारात्मक असर यहाँ चिनाउनु पर्ने भयो। द्वन्द्व भनेको के हो लेख्ने एक लाइनमा, हैन। अब द्वन्द्व भनेको समाजका दुई या दुईभन्दा बढी व्यक्ति या समूहबीच हुने उत्पन्न हुने विरोध, विसङ्गति, खटपट र बेमेलको अवस्था भनेकै द्वन्द्व हो। अब सामाजिक सांस्कृतिक रूपान्तरण के हो पनि चिनाउँदाखेरि यसमा राम्रो हो, हैन। अब सामाजिक रूपान्तरण भनेको के हो त भन्दाखेरि सामाजिक परिवेश, मूल्य मान्यता, क्रियाकलाप एवं सम्बन्धहरूमा सकारात्मक परिवर्तन आई मौजुदा अवस्थाबाट परिवर्तित अवस्थामा पुग्ने प्रवृत्तिलाई भनेको सामाजिक रूपान्तरण भनिन्छ। अब सांस्कृतिक रूपान्तरण पनि 601 लाइनमा चिनाउने, सांस्कृतिक पक्षका रूपमा रहेका चाडपर्व, रीतिरिवाज, क्रियाकलाप वा विश्वासमा हुने सकारात्मक परिवर्तन सांस्कृतिक रूपान्तरण हो। यति लेखिसकेपछि अब प्रश्नले के मागेको छ, हामीले प्रश्न अब मागेको कुरातिर जाने, किनभने 10 नम्बरको प्रश्नको उत्तर लेख्दाखेरि परिचय खण्ड परिचय दिनुपर्छ र कन्क्लुजन अथवा निष्कर्ष लेख्नुपर्छ। यो यसले नम्बर आउने नआउनेमा त त्यत्रो फरक नपार्ला, यसले सोधेको सकारात्मक र नकारात्मक प्रभाव छ 5-5 नम्बरको, तर कस्तो हुन्छ भने खानामा चटनी लागे जस्तो चटक्क हेर्दाखेरि अलि आकर्षक बनाउनका लागि कुराहरू लेखिने गरिन्छन्। अब सांस्कृतिक द्वन्द्वले सामाजिक सांस्कृतिक रूपान्तरणमा पार्ने सकारात्मक प्रभावहरू चाहिँ के छन् त, हैन? सकारात्मक प्रभावबारे हामी छलफल गरौँ। यो 5 नम्बरको प्रश्न रहेको छ। जातीय, भाषीय, लैङ्गिक, वर्गीय आधारमा रहेका विभेद हटाई सामाजिक सांस्कृतिक रूपान्तरण गर्नमा सहयोग पुर्याउँछ, यसरी लेख्ने, हैन, सकारात्मक प्रभावमा चाहिँ। अनि सामाजिक गतिशीलता, स्फूर्तता प्रदान गर्दछ। एक समूह वा सम्प्रदायले मान्ने चाडपर्व, रीतिरिवाज प्रचलनमा अर्को सम्प्रदायको अपनत्व सिर्जना गर्दछ, यो सकारात्मक प्रभाव हो। सांस्कृतिक विविधता रहेको हाम्रो मुलुकमा सांस्कृतिक एकता, भाइचारा कायम गर्दछ, हैन। समाजमा पछाडि परेका वर्गको हित अनुकूलनमा सहयोग गर्दछ, नेतृत्वको विकासमा सहयोग गर्दछ द्वन्द्वले, हैन, सकारात्मक प्रभाव अनुसार। परम्परावादी रूढिवादी सोचहरूलाई चाहिँ रूपान्तरण गर्न सहयोग पुर्याउँछ, हैन। सामाजिक आविष्कार र रचनात्मक कार्यको पक्ष पोषण गर्दछ। त्यसै गरी अन्धविश्वासी परम्परा भनिसकियो। अनि सामाजिक क्रियाकलापलाई पारदर्शी गर्छ, सामाजिक अगुवाको विकास गराउँछ, हैन। अनि नागरिक समाजलाई यसले सक्रिय गराउँछ। द्वन्द्वका चाहिँ सकारात्मक असर चाहिँ यिनै रहेका छन्। कम्तीमा पनि 10वटा जति सकारात्मक असर लेख्न सकियो भने धेरै राम्रो हुन्छ। सामाजिक चेतनाको अभिवृद्धिका कुरा जोड्नुपर्छ त्यसमा, हैन। सांस्कृतिक विभेदका अन्त्य, सामाजिक विभेदका अन्त्य, दण्डहीनताका अन्त्य, यस्ता कार्यमा चाहिँ द्वन्द्वले सकारात्मक भूमिका खेल्छ भने अब नकारात्मक प्रभावहरू के छन् त? यसमा त नकारात्मक प्रभावहरू पनि हुन्छन्। द्वन्द्वका सकारात्मक भन्दा नकारात्मक बढी होलान् अथवा नकारात्मक भन्दा सकारात्मक बढी होलान्, हैन। तर सकारात्मक प्रभावभन्दा नकारात्मक बढी चाहिँ नहुनुपर्ने, लेखाइ चाहिँ त्यसरी लेख्ने हो, किनभने बराबरी बनाउन सकियो, तर नकारात्मकै प्रभाव बढी हुने चाहिँ खालको उत्तर नलेख्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब द्वन्द्वले पार्ने नकारात्मक प्रभावहरू चाहिँ के छन् त भन्दा समाजमा तनाव सिर्जना गर्छ, यो स्पष्ट हो। त्यसै निराशा, हैन, अपराधबोधको कायम गर्छ, सामाजिक रूपान्तरणमा चाहिँ असर पुर्याउँछ, सकारात्मक सामाजिक रूपान्तरण हुन असर पुर्याउँछ, नकारात्मकतातिर धकेल्छ। त्यसै गरी सामाजिक एकता, सहिष्णुता, भाइचारा जस्ता कुराहरूलाई खलल पुर्याउँछ, हैन, द्वन्द्वले नकारात्मक असर। सामाजिक सांस्कृतिक विकासका कार्यहरूमा अवरोध सिर्जना गर्दछ, हैन। त्यसै गरी सांस्कृतिक तथा सामाजिक धरोहरहरू, सम्प्रदायहरूको विनाश गराउँदछ, हैन। मठ मन्दिर, पाठशालाहरू लगायत रीतिरिवाजहरूमा चाहिँ रीतिरिवाजहरूलाई चाहिँ खलल पुर्याउँदछ। त्यसै गरी सामाजिक मूल्य मान्यता, रीतिरिवाज, चाडपर्वहरूमा चाहिँ हरूलाई चाहिँ कोही स्थानमा चाहिँ बाह्य संस्कृतिहरू भित्र्याउन चाहिँ सहयोग पुर्याउँदछ। किनभने जहाँ सांस्कृतिक विविधता बिच नि खेलबाड हुन्छ, चाहिँ आन्तरिक द्वन्द्व हुन्छ, त्यसमा चाहिँ बाहिरी तत्त्वले सक्रियता देखाउन सक्छ। त्यस्तै सामाजिक न्याय, समानता कायम गर्न कठिनाइ हुन्छ, हैन। विवादै विवाद, द्वन्द्वै द्वन्द्व भइसकेपछि सामाजिक न्याय कायम गर्न पनि कठिनाइ हुन्छ। त्यसै गरी सामाजिक रूपमा एकताबद्ध रहेको समाज तहस नहस हुन्छ, थर्ड पर्सनले फाइदा उठाउन सक्छ, यो नकारात्मक प्रभाव हो। आर्थिक, सामाजिक, सांस्कृतिक विसङ्गति, विभेदको अन्त्य गर्नुको साटो त्यसमा मलजल गर्छ झन्, हैन। त्यसले मलजल गरेर चाहिँ झन् चाहिँ उक्साउँछ। समाज अस्थिरतातिर बढ्ने हुनाले सामाजिक र सांस्कृतिक रूपान्तरणको कार्य ठप्प हुन्छ भनेर यसको नकारात्मक प्रभाव लेख्नु पर्यो, हैन। अब असल नेतृत्वको विकास नहुन सक्छ, खराब नेतृत्वको विकास हुन सक्छ। समाजमा चाहिँ अब द्वन्द्वले रक्तपात मच्चिन सक्छ, हैन। ठुलो धनजनको क्षति हुन सक्छ, यी नकारात्मक प्रभाव भए। अब पुराना पुरातात्विक सम्पदाहरू ध्वस्त हुन सक्छन्, हैन। यी नकारात्मक प्रभावहरू भए। अब अन्त्यमा निष्कर्ष लेख्ने, 10वटा सकारात्मक प्रभाव, 10वटा नकारात्मक प्रभाव लेखिसकेपछि समयलाई पनि मध्यनजर राख्नुपर्छ, कति मिनटमा चाहिँ लेखिसकिन्छ भन्ने कुरो। 10भन्दा माथि 15वटा 20वटा पुर्याउन सके पनि केही फरक परेन, तर धेरै कम चाहिँ लेख्नु हुँदैन, किनभने हामीलाई सोधेको प्रश्नले सकारात्मक र नकारात्मक प्रभाव 5-5 नम्बरको छ। कम्तीमा पनि 10वटा पोइन्ट त लेख्नुपर्छ हामीले, सकारात्मक 10वटा, नकारात्मक 10वटा चाहिँ लेख्नुपर्छ। अरू फुँदा फुर्काहरू जति झुन्डामुन्दा पनि केही फरक परेन, तर मेन चुरो कुरो चाहिँ सकारात्मक र नकारात्मक प्रभाव के हुन् भनेकै हो यो प्रश्नले, हैन। त्यसो हुँदा यिनैमा फोकस गरेर मात्रै प्रश्नको उत्तर लेख्नुपर्छ। भावनामा बहकिएर प्रश्नको उत्तर लेख्न थालियो भने लामो त होला, तर नम्बर चाहिँ आउँदैन। तसर्थ अब यसको निष्कर्ष कसरी लेख्ने भन्दा सामाजिक सांस्कृतिक रूपान्तरणमा द्वन्द्वले सकारात्मक र नकारात्मक दुवै खाले छाप छोड्ने गर्छ।
त्यसमा रहेका सकारात्मक प्रभावहरूलाई चाहिँ सामाजिक रूपमा अवलम्बन गरी हैन नकारात्मक प्रभावहरूलाई विस्थापन गर्न सकेको खण्डमा सामाजिक सांस्कृतिक रूपान्तरणमा द्वन्द्वले पार्ने प्रभावहरू सकारात्मक भाइब्रेसन प्राप्त हुने हुन सक्छन् भन्ने हामी विश्वास गर्न सकिन्छ अथवा भन्ने कुरामा सहमत हुन सकिन्छ भनेर पूर्णविराम दिनुभयो भने करिब करिब उत्तर लेख्ने शैली अलिकति सहजता होला जस्तो मलाई लाग्छ। अब हामी प्रश्न नम्बर 2 मा जाँदैछौँ हैन। त्यसमा के भनिएको छ भने तपाईहरुले लेखेको प्रश्न पनि हेर्नुहोला। भरे यो विषयमा अब थप तपाईहरुका केही राम्रा पोइन्टहरू छन् भने छलफल गरौँला, नराम्रो पोइन्ट छन् भने पनि सुधार गर्नुहोला है। अब प्रश्न नम्बर 2, भ्रष्टाचार सामाजिक न्याय र समानताको शत्रु हो भनाइप्रति आफ्नो धारणा राख्नुहोस्। यो भनेको चाहिँ लोकसेवा आयोग शाखा अधिकृतको मोडेल क्वेसनमा आएका प्रश्न हुने दुईटै मोडेल क्वेसनबाट प्रश्न निकालेर यहाँ राखिएको छ। त्यसो हुँदाखेरि अब भ्रष्टाचार भनेको के हो? अब यसमा प्रश्नको मोडेल शैली कसरी भन्दा उत्तर नम्बर 2 लेख्ने हैन, खाली पेजमा जाने, उत्तर नम्बर 2 लेख्ने। प्राय अब पहिलो उत्तर सकिसकेपछि तलतिर बाँकी रह्यो अलिकति पेपर भने त्यसलाई छोडिदिने, सेकेन्ड पेजमा जाने र उत्तर नम्बर 2 लेख्ने अनि तलतिर चाहिँ लेख्ने corruption is system of failed government भनेर लेख्ने हैन। सरकारको चाहिँ सिस्टमै चाहिँ फेल हुने अवस्था भनेकै भ्रष्टाचार हो भन्ने बुझिन्छ। त्यसभन्दा मुनतिर चाहिँ भ्रष्टाचार भन्ने ओड दिने, शीर्षक दिने र भ्रष्टाचारको परिचय लेख्ने। भ्रष्टाचार भनेको चाहिँ सामाजिक स्वार्थलाई चाहिँ हैन, सार्वजनिक स्वार्थलाई व्यक्तिगत स्वार्थले विस्थापन गरेको आचरणगत व्यवहारलाई चाहिँ भ्रष्टाचार भनिन्छ। भ्रष्ट र आचरण दुईटा शब्द मिलेर चाहिँ भ्रष्टाचार भनेको छ हैन। यो चाहिँ भनेको अनुशासनहीनता तथा अराजकताको पराकाष्ठा पनि हो, आर्थिक अराजकताको पराकाष्ठा पनि हो भनेर लेख्ने। यो सङ्गठित अपराध हो। सङ्गठित अपराध त विभिन्न मोडेलहरूमध्ये यो पनि एउटा रहेको छ भनेर लेख्ने, किनभने यो के हो भनेर सङ्गठित अपराध हो भनेर चिनाउनै पर्छ भ्रष्टाचारलाई। अब सङ्गठित अपराध भन्ने चाहिँ हामीले अघिल्लो अघिल्लो क्लासहरूमा पनि हामीले छलफल गरिसकेका छौँ। सङ्गठित अपराध के हो भनेर हामी यसमा चर्चा गर्दैनौँ, तर सङ्गठित अपराधको एउटा स्वरूप भनेको भ्रष्टाचार हो हैन, त्यो लेख्नै पर्ने हुन्छ उत्तरमा। त्यति लेखिसकेपछि हामीलाई प्रश्नले के सोधेको छ हैन, परिचय दिइसकेपछि त्यो तलतिर हेर्ने प्रश्नले के सोधेको छ भन्दा भ्रष्टाचार सामाजिक न्याय र समानताको शत्रु हो, यो भनाइप्रति आफ्नो धारणा राख्नुहोस्। के भ्रष्टाचार सामाजिक न्याय र समानताको शत्रु हो त? तपाईँ सहमत हुनुहुन्छ कि सहमत हुनुहुन्न भन्ने क्वेसन सोधेको छ यसले। यो 10 नम्बरको छ। यसलाई चाहिँ जुन भाग तन्काउन पनि सकिन्छ। जस्तो 5 + 5 भनेर सोध्यो भने 5 नम्बरमा कुन सोधेको छ त्यही तन्काउनु पर्छ, अर्को 5मा कुन सोधेको छ त्यही तन्काउनु पर्छ। तर यस्तो खालको 10 नम्बरको प्रश्न सोध्यो भने जुन भागलाई तन्काउँदा पनि हुन्छ, तर की पोइन्ट चाहिँ गहकिला र दमदार शब्दहरू हुनु पर्यो, जाँचकीलाई चाहिँ मन छुने खालको, नम्बर दिउँ दिउँ हुने खालका वाक्यहरूको प्रयोग गरेर त्यसको फ्याक्ट कुरो, त्यसको चुरो कुरो के हो त्यो स्पष्टसँग लेख्नुपर्ने हुन्छ र मात्रै त्यसले नम्बर तान्न सकिन्छ। नत्र भने अब गाउँमा कसैले भ्रष्टाचार गरेको छ भने त्यसैलाई सम्झेर हावा कुरा लेखेर पनि भएन हैन। त्यसो हुँदाखेरि यसको उत्तर लेख्ने शैलीमा चाहिँ अब भ्रष्टाचारको परिचय दिइसक्यौँ। अब भ्रष्टाचार सामाजिक न्याय र समानताको महान शत्रु हो भन्ने सम्बन्धमा भनेर चाहिँ एउटा टपिक्स दिने हैन। अनि त्यस पछाडि चाहिँ भ्रष्टाचार चाहिँ सामाजिक न्याय र समानताको महान शत्रु हो भन्ने भनाइ तलका बुँदाबाट स्पष्ट पार्न सकिन्छ, किनभने हामी सहमत छौँ यसमा हैन। त्यसो हुँदाखेरि सहमत भएरै, सहमत नभएर पनि भन्न सकिन्छ, म यसमा सहमत छैन भनेर पनि आफ्नो तर्क दिन सकिन्छ, किनभने सहमत छु भन्नै पर्दैन, तर म चाहिँ सहमत छु भनेर तर्क लेख्छु हैन, तर्क गर्छु। हजुरले सहमत छैन यसमा, भ्रष्टाचार चाहिँ सामाजिक न्याय र समानताको शत्रु होइन भनेर तर्क दिएर पनि नम्बर ल्याउन सक्नुहुन्छ। त्यो होइन भनेर तर्क दिँदाखेरि चाहिँ नम्बर कम आउने हो भनेर दिँदा नम्बर कम नआउने होइन, तर वर्तमान परिप्रेक्ष्यलाई हेर्दाखेरि भ्रष्टाचार सामाजिक न्याय र समानताको शत्रु हो भन्ने विषयमा तर्क दिन अलिक सजिलो हुन्छ होइन भन्ने विषयमा भन्दा। त्यसो हुँदा म हो भन्ने विषयमा तर्क गर्छु हैन। सामाजिक समानता र भ्रष्टाचार सामाजिक न्याय र समानताको शत्रु हो भन्ने कुरालाई तलका बुँदाबाट स्पष्ट पार्न सकिन्छ। जस्तो यसमा चाहिँ राज्यका सामाजिक र साम्प्रदायिक सद्भाव खलबलिने हुन्छ, त्यसकारण यो शत्रु हो। अवसर र स्रोतमा सबै समान पहुँच भई प्रतिस्पर्धा र क्षमता विकास हुनुपर्नेमा व्यक्तिगत स्वार्थको प्रयोग गरी समाजमा हुने नहुने बीचको खाडल सिर्जना गर्छ।
त्यसकारण यो शत्रु हो, हैन। निमुखा असहाय अपाङ्गको हित प्रवर्धन गर्नुको साटो राज्य कोषको अनियमितता र दुरुपयोग गर्छ, हैन। अब राज्यले लिएको समावेशी आर्थिक नीति लक्ष्य प्राप्तिका अनुरूप चाहिँ वातावरण सिर्जना गर्न सकिँदैन। राजनीति सामाजिक आर्थिक विकासमा स्रोत र साधनको अवसरहरूमा चाहिँ केही टाठाबाटा हुने खाने समाजका सम्भ्रान्त वर्गहरूमा चाहिँ बोलबाला हुन्छ, हैन। निमुखाहरू जहिले निमुखा रहन्छन्, भ्रष्टाचार जहाँ हुन्छ त्यहाँ चाहिँ न्याय हुँदैन, हैन। गरिबले न्याय पाउँदैन, दुखीले न्याय पाउँदैन, हैन। जो सम्पन्न सम्भ्रान्त वर्ग छ त्यसको मात्रै हालिमुहाली हुन्छ। त्यसकारण भ्रष्टाचार सामाजिक न्याय र समानताको शत्रु हो। अब अर्कोमा चाहिँ पिछडिएको वर्ग, क्षेत्र, लिङ्ग, जातिको विकासका लागि क्रियाकलापहरू सञ्चालन गरिन्छन्। ती सञ्चालनको पहुँच चाहिँ भनेको निरुत्साहन गर्छ। जो पिछडिएका वर्गलाई पुग्नुपर्ने चाहिँ लाई चाहिँ पुग्दैन, उसले चाहिँ आफूले लिन्छ, हैन। भ्रष्टाचार चाहिँ भ्रष्टाचारीले लिन्छ, यसरी बुझौँ, हैन। राज्यका शिक्षा, स्वास्थ्य, जनकल्याण जुन लिएका लक्ष्यहरू छन्, गरेको लगानी चाहिँ प्रतिफल शून्य हुन्छ। किन भन्दाखेरि भ्रष्टाचार गर्छ, त्यसमा लागेको लगानी भनेको पैसा हो। पैसा चाहिँ भ्रष्टाचार भइसकेपछि त्यो चाहिँ जनकल्याण, स्वास्थ्य, शिक्षा, स्वास्थ्य, सञ्चार, विद्युत, यातायात, पानी जस्तामा गरेको लगानी चाहिँ शून्य हुन्छ, हैन। लगानी चाहिँ जिरो हुन्छ। त्यस्तै सामाजिक शोषण, विभेद, विसङ्गतिमा बढुवा हुन्छ। किनभने अब धनीले चाहिँ गरिबलाई चाहिँ शोषण गर्छ, उसले श्रम शोषण गर्छ, हैन, विभिन्न किसिमका शारीरिक शोषण गर्छ, हैन। त्यसो हुँदा सामाजिक न्याय र समानताको बाटो समाजमा अन्याय अत्याचार, साटो समाजमा चाहिँ कस्तो हुन्छ भने अन्याय अत्याचार हुन्छ। सामाजिक न्याय हुनुपर्ने ठाउँमा अन्याय अत्याचारले चाहिँ ठाउँ पाउँछ भ्रष्टाचार मौलाउँदै गइसकेपछि। महिला, वृद्ध वृद्ध, अपाङ्ग, असहायको लागि चाहिँ राज्यले लिएको सामाजिक सुरक्षाको नीति चाहिँ तहस नहस हुन्छ, हैन। राज्यले लिएका सबै नीतिहरू चाहिँ कार्यान्वयन हुँदैनन्। अब राज्य राष्ट्रिय गौरवका आयोजनाहरूदेखि लिएर विभिन्न विकास निर्माणका कार्यहरू चाहिँ समयमा सम्पन्न हुँदैनन्। त्यसो हुँदा भ्रष्टाचार चाहिँ सामाजिक न्याय र समानताको शत्रु हो, हैन। त्यस्तै सामाजिक उपार्जनका क्षेत्रमा पहुँच र सामाजिक उन्नतिमा अवरोध सिर्जना गर्छ। सामाजिक न्याय र समानता स्थापनाका पूर्व शर्तहरू नै ओझेलमा पर्छन्। अनि सामाजिक सहिष्णुता कायम हुनुपर्ने ठाउँमा, हैन, वैमनस्यता चाहिँ कायम हुन्छ, विरोधाभास कायम हुन्छ, कलह हुन्छ, झैझगडा हुन्छ, अनि चाहिँ वर्ग सङ्घर्षको उत्पन्न हुन्छ, अनि द्वन्द्व सिर्जना हुन्छ, अनि विभिन्न प्रकारका द्वन्द्वहरू हुन्छन्। राज्यको चाहिँ अब हानि नोक्सानी हुन्छ, विभिन्न भौतिक संरचनाहरूको चाहिँ ध्वस्त बनाउँछ। त्यसो हुँदाखेरि सामाजिक भ्रष्टाचार भनेको चाहिँ सामाजिक समानता र सामाजिक न्याय र समानताको चाहिँ शत्रु हो। भ्रष्टाचार भयो भने सामाजिक समानता पनि हुँदैन, सामाजिक न्याय पनि हुँदैन, सामाजिक सुरक्षा पनि हुँदैन, राज्यको सुरक्षा पनि हुँदैन। त्यो चाहिँ कसले लिन्छ त भन्दाखेरि भ्रष्टाचार गर्ने जो व्यक्तित्व छ त्यसले लिन्छ। त्यसो हुँदाखेरि सामाजिक न्याय कायम हुन सक्दैन। सामाजिक न्याय कायम हुन नसकेपछि समानुपातिक विकास हुन सक्दैन। समानुपातिक विकास नभइसकेपछि राज्यको विकास हुन सक्दैन। राज्यको विकास नभइसकेपछि लगानी मैत्री वातावरणहरू निर्माण हुँदैनन्। लगानी मैत्री वातावरण नभइसकेपछि आखिर गएर जोडिने कुरो त विकासमै हो। त्यसो हुँदा विकास चाहिँ हुँदैन। विकास नभइसकेपछि सामाजिक न्याय कायम हुँदैन, सेवा प्रवाह प्रभावकारी हुँदैन, हैन। सेवा प्रवाह प्रभावकारी नभइसकेपछि, हैन, त्यसको फाइदा पनि उही जसले आर्थिक अनियमितता गर्ने हो त्यही व्यक्तिले लिन सक्छ। तसर्थ भ्रष्टाचार भनेको सामाजिक न्याय र समानताको शत्रु हो भनेर चाहिँ कम्तीमा पनि 10वटा पोइन्टहरू चाहिँ हामीले लेख्न सकियो भने यसले चाहिँ निश्चित उपलब्धि, निश्चित नम्बरहरू चाहिँ प्राप्त गर्न सकिन्छ। र अन्त्यमा निष्कर्ष भनेर लेख्ने। निष्कर्षमा एउटा कुरो के लेख्ने भने भ्रष्टाचार भनेको चुनौती हो एउटा, हैन, समस्या मात्र नभएर चुनौती हो। चुनौती चाहिँ के हुन्छ भने भ्रष्टाचार न्यूनीकरण गर्न सकिन्छ, हैन, निवारणै गर्न चाहिँ अलिकति गाह्रै हुन्छ। भ्रष्टाचार शून्यमा झार्न चाहिँ अलिकति गाह्रो हुन्छ। त्यसो हुँदाखेरि भ्रष्टाचार शून्यमा झार्छु भन्नु भनेको चाहिँ आगोमा चिसो खोज्नु जस्तै हो। त्यसो हुँदाखेरि भ्रष्टाचार न्यूनीकरण गरेर, हैन, आर्थिक अनियमिततालाई चाहिँ न्यूनीकरण गरेर, भ्रष्टाचार न्यूनीकरण गरेर, भ्रष्टाचार निवारण सम्बन्धी भएका कानुनहरू कार्यान्वयन गरेर, भ्रष्टाचारीलाई दण्ड सजाय गरेर, भ्रष्टाचारीलाई सामाजिक बहिष्करण गरेर, हैन, सुशासनयुक्त समाज निर्माण गर्नुपर्ने अवस्था रहेकोमा, हैन, त्यसो भ्रष्टाचारले त्यसो हुन दिँदैन। त्यसो हुँदाखेरि चाहिँ वैधतामा प्रश्न चिन्ह खडा हुने हुनाले सामाजिक न्याय र समानताको भ्रष्टाचार महान शत्रु, यसलाई चाहिँ न्यूनीकरण गरेर अगाडि बढ्नु आजको आवश्यकता पनि हो भनेर लेखियो भने के भन्छ भने निष्कर्ष पनि भयो, यसको परिचय पनि भयो, प्रश्नले सोधेको कुरो चाहिँ लम्ब्याउन पनि सकियो, हामीले लामो बनाएर लेख्न पनि सकियो। मेन कुरो प्रश्नले के सोधेको छ त्यसलाई ठ्याक्कै फोकस गरेर लेख्ने हो। अरू कुराहरू यस्तै हुने। अब भ्रष्टाचारको विषयमा लेख्न थालियो भने प्रश्नले मागेको कुरो बाहेक अरू लेख्ने हो भने 8-10 पत्ता चाहिँ लेखेको लेखेकै हुन्छ। त्यसो हुँदाखेरि यसको के मागेको छ यसले भन्ने कुरो चाहिँ पहिले ख्याल गर्नुपर्ने हुन्छ। जे मागेको छ त्यही लेख्नुपर्ने हुन्छ। अरू साथीहरूको पनि अहिले भरे सुनौँला। अन्त्यमा चाहिँ अब साथीहरूले भनेका प्रश्नहरूको उत्तरहरू चाहिँ सबैलाई पढ्न लाउँछु म। 10 जना साथीहरूलाई एक एकवटा प्रश्नहरू पढ्न लाउँछु म, अनि त्यसअनुसार उहाँहरूले लेखेको कुरो पनि यसमा हामी समावेश गर्छौँ अन्त्यमा। अब अर्को प्रश्न रहेको छ, खाद्य सम्प्रभुताको अवधारणा स्पष्ट पार्दै विकसोन्मुख मुलुकमा खाद्य पदार्थको सहज आपूर्तिमा देखिएका समस्याहरू उल्लेख गर्नुहोस्। यो 5+5 को रहेको छ। कति राम्रो प्रश्न छ, कति मिठो प्रश्न छ हैन, र सम्भावित प्रश्न पनि हो हैन। यो लोकसेवा मोडेलमै रहेको छ। यो प्रश्न पनि लोकसेवा मोडेलबाटै चाहिँ कलेक्सन भएको प्रश्न हो। अब यसमा कसरी लेख्ने, प्रश्नको फ्रेमवर्क मैले भनिसकेको छु। खाद्य सम्प्रभुताको अवधारणा स्पष्ट पार्दै अब उत्तर नम्बर 3 लेख्ने तेस्रो खाली पेजमा, त्यस पछाडि चाहिँ खाद्य सम्प्रभुता भनेर लेख्ने हैन। खाद्य सम्प्रभुताको सार, खाद्य सुरक्षाको आधार भनेर माथि एउटा नारा पनि लेख्ने क्या, त्यो लेख्ने पनि प्रचलन आइरहेछ पछिल्लो समय। साथीहरूले अघि कपी चेक गर्दा हेरेँ मैले, त्यसरी लेख्नु भएको छ। त्यो पनि एउटा राम्रो पोइन्ट हो, किनभने त्यो लेख्नु भनेको चाहिँ कम्तीमा त्यो प्रश्नको की पोइन्ट लेख्नु हो हैन, त्यसले की पोइन्टलाई बुझाउँछ, त्यो पनि एउटा राम्रो फ्रेमवर्क हो। त्यसो हुँदा त्यो लेखेपछि तलतिर गएर खाद्य सम्प्रभुता भनेर लेख्ने, त्यसलाई अन्डरलाइन गर्ने, त्यस पछाडि यसको परिचय चाहिँ लेख्नु पर्यो हैन। कृषकहरू जो वास्तविक उत्पादक हुन् हैन, खाद्य सम्प्रभुता भनेको के हो त भन्दाखेरि खाद्यान्न उत्पादनदेखि हैन भण्डारण र उपयोगसम्मका प्रत्येक क्रियाकलापहरूमा किसानको अर्थपूर्ण सहभागिता हुनुपर्छ भन्ने मान्यता चाहिँ खाद्य सम्प्रभुता भन्ने हो। सम्प्रभुता भनेको अधिकारसँग जोडिएको विषय हो हैन। खाद्य सम्प्रभुता भनेको अधिकारसँग जोडिएको विषय हो। अनि खाद्यान्न उत्पादन गर्ने, बिक्री वितरण गर्ने, उपयोग गर्ने सिलसिलामा राष्ट्रको नीतिगत र निर्णायक तहमा चाहिँ प्रतिनिधित्वको भूमिका निर्वाह गर्नु भूमिका हुनुपर्छ किसानको, कृषकहरूको भन्ने मान्यता नि खाद्य सम्प्रभुता हो। अब यसको अवधारणा कहाँबाट आयो त हैन? परिचय लेखिसकेपछि हामीलाई ठ्याक्क अवधारणा सोधेको छ 5 नम्बरको, र अर्को के सोधेको छ, प्रश्न कतिवटा छन् त्यो अन्डरलाइन गर्ने पहिले। जस्तो प्रश्न नम्बर 2 एउटा मात्रै थियो हामीले हैन, त्यसैमा खेल्यौँ। प्रश्न नम्बर 3 मा खाद्य सम्प्रभुताको अवधारणा स्पष्ट पार्दै भनौँ, एउटा प्रश्न त्यहाँ सकियो, 5 नम्बरे प्रश्न हैन, स्पष्ट पारेपछि 5 नम्बरे प्रश्न सकियो। र विकसोन्मुख मुलुकमा खाद्य पदार्थको सहज आपूर्तिमा देखिएका समस्याहरू उल्लेख गर्नुहोस् भनेको छ दोस्रो प्रश्न। एउटै प्रश्नमा 5-5 नम्बरका दुईटा छन्, पछाडि नम्बर हेर्ने, प्रश्न पढिसकेपछि नम्बर हेर्ने, 10 नम्बरको प्रश्न छ कि 5-5 नम्बरको छ कि 4 र 6 को छ कि 2 र 8 को छ कि, 2 नम्बरको छ भने थोरै लेखेर 8 नम्बरकालाई बढी लेख्नु पर्यो। त्यसलाई लेख्ने कुरालाई ब्यालेन्स गरेर लेख्नुपर्ने हुन्छ। लोकसेवाको परीक्षाको प्रश्नमा नम्बर दिएको हुन्छ, त्यो नम्बरले के भनेको छ, कति नम्बर दिएको छ, 4 र 6 दिएको छ भने 4 नम्बर अलिक पहिलो प्रश्न 4 को, दोस्रो 6 को छ भने अलिकति 4 को कम लेख्ने अनि 6 कोलाई अलिकति बढाएर लेख्ने हैन। परिचय र निष्कर्षका विषय भनेका त तपसिलका विषय भइहाले, तर मेन प्रश्नले सोधेको प्रश्नमा फोकस गर्ने। 5 नम्बरे प्रश्न सोधेको छ भने के सोधेको छ, 10 नम्बरे सोधेको छ भने के सोधेको छ, त्यसमा फोकस गर्ने। कसरी लेख्ने भन्ने कुराको हामीले अगाडि अगाडिको प्रश्न क्लासहरूमा राम्रोसँग छलफल गरेका छौँ, यो भनिरहनु पर्दैन हैन। अब यहाँ हामीले खाद्य सम्प्रभुताको परिचय दिइसक्यौँ। अब अन्डरलाइन गर्ने खाद्य सम्प्रभुताको अवधारणा भनेर अन्डरलाइन गर्ने, किनभने हामीले सोधेको प्रश्न त अवधारणा छ नि त। त्यस पछाडि के लेख्ने त भन्दाखेरि सन् 1966 मा विश्वव्यापी रूपमा भएको किसानहरूको अभियानले खाद्य सम्प्रभुताको अवधारणा अगाडि सारेको हो हैन। अब खाद्य सम्प्रभुता हैन, फुड सर्भेजिनिटी शब्दको सर्वप्रथम प्रयोग चाहिँ कहाँ भयो भन्दाखेरि लाभिया क्याम्पेन्सिना भन्ने हैन, क्याम्पेन्सिनाले चाहिँ चर्चामा ल्याएका, लाभिया क्याम्पेन्सिना भन्ने एउटा किसानहरूको आन्दोलन थियो, त्यसमा चाहिँ चर्चामा आएको यो अवधारणा नागरिक आन्दोलनबाट जन्म भएको हो भनेर अवधारणा लेख्ने है। यो नागरिक आन्दोलनबाट चाहिँ कृषकहरूको आन्दोलन भनौँ न, नागरिकहरू किसानहरूको आन्दोलनबाट सुरु भएको हो भन्ने। अनि आफ्नो संविधानमा खाद्य सम्प्रभुता समावेश गर्ने पहिलो राष्ट्र इक्वेडर हो।
अब कानुनी कुराहरू पनि आउने, अवधारणा भनेको त कहाँबाट सुरु भयो भन्नु मात्रै नभएर कानुनमा व्यवस्था कहाँबाट गरियो, व्यावहारिक प्रयोजन कहाँबाट गरियो, शब्दको सुरुवात कहाँबाट गरियो, नेपालमा यसको प्रयोग कहिलेबाट गरियो, विश्वमा कहिले गरियो होइन। पहिले विश्वको लेखेर नेपालको लेख्ने प्रचलन छ सामान्यतया, अथवा नेपालको लेखेर विश्वको अवधारणा लेख्दा पनि केही फरक पर्दैन। तर धेरै कुराहरू नेपालबाट अवधारणा नभएका कारण विश्वबाट अवधारणाको सुरु भएको कारण अवधारणा त सुरु कहाँबाट भयो त्यहाँबाट लेख्न सुरु गर्दा प्रायः अवधारणाहरू विश्वबाटै लेख्न सुरु गरिन्छ। अनि अर्को त्यस पछाडि अब भनिसकेँ मैले, आफ्नो संविधानमा खाद्य सम्प्रभुताको चाहिँ समावेश गर्ने पहिलो राष्ट्र इक्वेडर हो। खाद्य सम्प्रभुता होइन, किसानको अब अधिकारको विषय भनिसकिहालौँ। यो खाद्यान्न उत्पादनदेखि उपभोगसम्मका सबै श्रृङ्खलाहरूमा किसानहरूको भूमिका स्थापित गर्न आएको अवधारणा हो होइन। यो चाहिँ बढी राजनीतिक अधिकारसँग सम्बन्धित छ होइन, राजनीतिक अधिकारसँग सम्बन्धित छ भनेर लेख्ने। त्यस पछाडि अब विभिन्न देशहरूमा आएको छ होइन। अब इक्वेडर, भेनेजुएला, सेनेगल जस्ता देशहरूमा चाहिँ संविधानमा व्यवस्थापन गरिसकिएको छ भनेको छ। त्यस्तै मालीमा चाहिँ 2007 सन् 2007मा 80 राष्ट्र सम्मिलित गरेर चाहिँ एउटा ग्लोबल ग्यादरिङ गरेका थिए रहेछन्, सम्पन्न भएको छ भन्ने कुरोहरू चाहिँ पढ्न भ्याइन्छ, पढ्न पाइन्छ। अनि नेपालको संविधानमा चाहिँ 2072को संविधानमा को धारा 36मा चाहिँ खाद्य सम्प्रभुता सम्बन्धी व्यवस्था गरिएको छ होइन। खाद्य सम्प्रभुतालाई मौलिक हकको रूपमा स्थापित गरिसकिएको छ। त्यसमा चाहिँ प्रत्येक नागरिकलाई चाहिँ कानुनमा व्यवस्था भए बमोजिम खाद्य सम्प्रभुताको अधिकार हुनेछ भनेर नेपालमा गरिएको छ। यिनी कुरा चाहिँ अवधारणागत विकास भएका छन्। यहाँभन्दा पछाडि पनि अवधारणागत विकास आउलान्, अहिलेसम्म चाहिँ यति भएका छन् भनेर कम्तीमा 5वटा कुराहरू चाहिँ यसमा लेखियो भने अवधारणागत कुराहरू करिब क्लोज हुन्छ। त्यस पछाडि हामी प्रश्नको दोस्रो पाटोतर्फ प्रवेश गर्छौँ। विकासोन्मुख मुलुकमा खाद्य पदार्थको सहज आपूर्तिमा देखिएका समस्याहरू लेख्नुहोस् भनेको छ। यो 5 नम्बरको प्रश्न रहेको छ। यसमा चाहिँ अब विकासोन्मुख मुलुकहरूमा खाद्य पदार्थको स्वस्थ र सहज आपूर्तिमा देखिएका व्यवधानहरू भनेको छ कारण होइन, व्यवधानहरू, समस्याहरू र व्यवधानहरू उयो हुन्। अब के के छन् त भन्दाखेरि भौगोलिक दूरी, यातायात पूर्वाधारको कमी जस्ता कारणले खाद्यान्नको आपूर्ति सहज हुन सकेका छैन। भौगोलिक विकटता भन्नु पऱ्यो क्या। नेपालमा चाहिँ खाद्य पदार्थको आपूर्ति भन्नेका साथ के हुन्छ भन्दा त्यो ढुवानीका कुरा हुन्छन् होइन, त्यहाँ चाहिँ वितरणका कुरा हुन्छन्, उत्पादनका कुरा हुन्छन् होइन। त्यसो हुँदाखेरि नेपालको हुम्ला जस्तो ठाउँमा चाहिँ खाद्यान्न पुर्याउनु पऱ्यो, खाद्यका चामलै पुर्याउनु पऱ्यो भने पनि होइन, त्यहाँ चाहिँ प्लेनबाट कि लानु पऱ्यो कि खच्चडबाट लानु पऱ्यो, अब त्यो त धेरै नै सहज त छैन होइन। अब सबै कुरो काठमाडौँको ओरतिरबाट परतिर लगे जस्तो त छैन नेपालको भूगोल हेर्दाखेरि। त्यसो हुँदाखेरि एक नम्बरमा चाहिँ भौगोलिक दूरी, यातायातजन्य पूर्वाधारको कमी जस्ता कारणले खाद्यान्नको आपूर्तिमा सहज हुन नसकेको अवस्था छ। यो समस्या रह्यो, व्यवधान रह्यो होइन। त्यस्तै खाद्यान्नमा बिचौलियाहरूको हाबी हुँदा वास्तविक किसान मारमा पर्ने। अब एकाधिकार हामीले पढिसकेका छौँ, पढ्नेछौँ होइन। मिलेमतो, कार्टेलिङ भनेर हामी सङ्गठित अपराधमा पढ्छौँ। अघिल्लो क्लासहरूमा पनि केही छलफल त भइसकेको छ। त्यही पनि खाद्यान्न चाहिँ बिचौलियाहरू हाबी हुने होइन। एक व्यक्तिले तँले चाहिँ उत्पादन, बिक्री, वितरणमा अधिपत्यता जमाई बजारलाई नै आफ्नो नियन्त्रणमा लिने हुन्छ नि। हो, त्यस्तो भएर किसान मारमा परेका छन् र आम जनतामा महँगो खाद्यवस्तु किन्न बाध्य भएका छन्। यो एउटा अर्को समस्या हो, खाद्य पदार्थको सहज आपूर्तिमा रहेको अर्को समस्या हो। त्यस्तै खाद्यान्नमा मिसावट सहयोग गरेका खाद्य वस्तुको आपूर्ति बढ्दै गएको छ, यो अर्को समस्या हो। समयमै बिउ बिजन, मल आवश्यक औजारहरूको किसान समक्ष पुग्न सकेका छैन होइन। त्यस्तै खाद्य सुरक्षाको जोखिममा रहेका क्षेत्रहरूको पहिचान गर्ने, समयमै खाद्यान्न आपूर्ति सहज व्यवस्था मिलाउन सकेको अवस्था छैन राज्यले, यो पनि समस्या रहेको छ। यातायात व्यवसायीको सिन्डिकेट रहेको छ, कार्टेलिङ होइन। सुलभ मूल्यमा खाद्यान्न पाइँदैन, समयमा चाहिँ यातायात ढुवानी गर्न पाइँदैन। अब यातायातको व्यवस्था भएका ठाउँमा पनि अब होइन सहज तरिकाले नलगिदिने अवस्था हुन्छ, त्यो सहजता छैन यातायातको पनि। त्यस्तै निजी क्षेत्र मुनाफा आर्जनमा मात्र संलग्न रहेका छन् निजी क्षेत्रहरू, सहकारी क्षेत्रहरू होइन। अनि त्यो भएकाले तिनले पनि व्यवस्थित गर्न सकेका छैनन्। दूरदराजसम्म खाद्यान्न वस्तु प्रतिस्पर्धात्मक रूपमा चाहिँ पुर्याउन सकेको अवस्था छैन, त्यो पनि एउटा समस्या रहेको छ। अब न्यूनतम क्यालोरी पुरा गर्नुपर्ने जुन राज्यले नीति लिएको छ त्यो पनि पुरा गर्न सकिएको अवस्था छैन, त्यो पनि समस्या हो। हिमाली क्षेत्रमा चाहिँ व्यवसायी फलफुल हुने हुन्छन्, त्यहाँनिर चाहिँ जडीबुटी हुन्छन्, तीहरू चाहिँ खेतीयोग्य कार्यक्रमहरू सञ्चालन गर्न सकिएको अवस्था छैन, यो पनि समस्या हो होइन। खाद्य वस्तुको गुणस्तरको परीक्षण गर्ने, प्रमाणीकरण गर्ने, नियमन गर्ने प्रक्रिया पनि प्रभावकारी हुन सकेका छैन। नियमन गर्न तोकिएका निकायहरूले पनि चासो दिएका छैनन्, यो पनि समस्या रहेको छ होइन। त्यस्तै खाद्यान्न जोखिम क्षेत्रमा उत्पादन हुने स्थानीय बालीनाली प्रजातिको चाहिँ अब संरक्षण सम्वर्धन गर्न सकिएको छैन। जस्तो जुम्ला हुम्लामा उत्पादन हुने स्याउलाई चाहिँ बजारीकरण गर्नका लागि होइन भर्खर भर्खरै सुरुवात गरिएको छ, त्यो प्रभावकारी हुन सकिराखेको अवस्था छैन। अब खाद्यान्नको भण्डारण गर्ने प्रभावकारिता छैन, कोल्ड स्टोरहरूको निर्माण गर्न सकिएको छैन होइन। अनि अब सिजनल फलफुलहरू चाहिँ त्यही सिजनमा फल्ने, पाक्ने, त्यहीँ झर्ने अनि बिग्रने हुन्छ, त्यसलाई चाहिँ व्यवस्थित गर्न सकिएको अवस्था छैन। अब भूमिको खण्डीकरण रहेको छ होइन, जो जता छ ततै प्लाटिङ गर्ने मात्रै छन् होइन, खेतीयोग्य जमिन प्लटिङ गर्ने छन्, यो खण्डीकरण गरिएको गर्नेछ। युवाहरू विदेश पलायन गएका छन्, खेतीबारी बाँझै रहेको छ, यो अवस्था पनि समस्याको रूपमा रहेको छ। त्यस्तै सरकारी नियमन प्रणाली अपारदर्शी, समय सापेक्ष हुन सकेको छैन, यो पनि समस्याको रहेको छ। त्यस्तै अब उत्पादन गरेको सामानहरूको चाहिँ अब बजारीकरण पनि भएको छैन, निर्यातको व्यवस्था पनि भएको छैन होइन। अनि अब त्यो भएका कारण कृषिमा चाहिँ अब उत्पादनमूलक कृषि खेतीहरू सञ्चालन गरे तापनि त्यो चाहिँ प्रभावकारी रूपले खरिद प्रक्रियाहरू, त्यसको चाहिँ ढुवानी प्रक्रियाहरू, बजारसम्म पुग्ने प्रक्रियाहरू सहजता छैन। बजारमा पुर्याए पनि मूल्य पाउँदैन। कतिपय ठाउँमा चाहिँ टमाटरहरू पोखिराखेका देख्छौँ, माछाहरू चाहिँ नि पोखिराखेका देख्छौँ। किन त भन्दाखेरि उचित मूल्य पाउँदैन। जति लगानी गरेको छ त्यो अनुसारको मूल्य नउठिसकेपछि, बेच्नुको अर्थ नभएपछि बाटा बाटामा चाहिँ टमाटरहरू चाहिँ नि माछाहरू, त्यस्तै फलफुलहरू चाहिँ फ्याँकिराखेको देखिन्छ कतिपय ठाउँमा। किन त भन्दाखेरि त्यो चाहिँ विकसोन्मुख मुलुकमा खाद्य पदार्थको स्वास्थ्य सहज आपूर्तिमा देखिएको व्यवधान हो होइन। किनभने त्यो उत्पादन भएको चाहिँ राज्यले चाहिँ खरिद गरिदिने हो किसानहरूबाट र त्यसले व्यवस्थित गरिदिने हो, निर्यात गर्ने हो भने किसानलाई पनि मारमा पर्दैन। यस्ता कुराहरू चाहिँ के छन् त भनेर भन्दाखेरि विकसित मुलुकमा चाहिँ स्वास्थ्य खाद्य पदार्थ आपूर्तिमा देखिएका समस्याहरू रहेका छन्। अब यति लेखिसकेपछि कम्तीमा 10वटा पोइन्टहरू हामीले छलफल गरिसक्यौँ। यति लेखिसकेपछि थप तन्काउँदै जाने त छँदैछ, मेन यिनै कुराहरू खेल्दै जाने हो। अब निष्कर्ष लेख्छौँ हामी। खाद्य जोखिम, अब खाद्य जोखिम क्षेत्रमा खाद्य तथा पोषण सुरक्षाको अवस्थामा सुधार गर्ने होइन, अनि आयात निर्यातलाई व्यवस्थित गर्ने, मापदण्ड लागू गर्ने, सरकारी नीतिलाई चाहिँ पूर्णतः कार्यान्वयन गर्न सकेको खण्डमा विकसनमुख मुलुकमा खाद्य उत्पादन, बिक्री वितरण लगायतका विषयहरूमा चाहिँ किसानको चाहिँ अपनत्व बोध गर्न सकेको खण्डमा होइन, खाद्य सम्प्रभुताको अवधारणाले सार्थकता लिने कुरामा सहमत हुन सकिन्छ भनेर क्लोज गरियो भने केटाले केही बुझेको रहेछ भनेर नम्बर दिन बाध्य हुनेछ। अब अर्को प्रश्न रहेको छ हाम्रो, खण्ड बीमा पुगिसक्यौँ हामीले। प्रश्न नम्बर 4 मा चाहिँ हामी हेर्दैछौँ के भनेको छ प्रश्नले। प्रश्न नम्बर 4 मा भन्दा औद्योगिक नीति 2067 का प्रमुख उद्देश्यहरू लेख्नुहोस् भनेको छ होइन। अब एउटा दुईटा प्रश्न छन् त्यहाँ पनि। औद्योगिक नीति 67 का प्रमुख उद्देश्यहरू लेख्नुहोस्। दिगो र फराकिलो आर्थिक वृद्धिमा योगदान पुर्याउन नेपालको औद्योगिक क्षेत्र विकासमा चालिनुपर्ने कदमहरू भनेर अर्को भन्यो होइन। अब यसमा चाहिँ कसरी लेख्ने, अब प्रश्नको हामीले फर्मेट बनाइसकेका छौँ, फर्मेट अनुसार जाने हो हामी। यसमा चाहिँ ठक्क चाहिँ नि उत्तर नम्बर कति लेख्ने, उत्तर नम्बर 4 भनेर लेख्ने होइन, उत्तर नम्बर 4 भनेर लेख्ने। अब खण्ड ए, खण्ड बी, खण्ड सी, खण्ड डी कामा लेख्नका लागि फरक फरक कपीहरू दिएको हुन्छ। यो त सबै साथीहरू परीक्षामा भुक्तभोगी हुनुहुन्छ होइन, यो भनिराख्नै पर्दैन। तर कतिपय अवस्थामा झुक्किएर चाहिँ के हुन्छ भने कपी खण्ड बीको एमा पनि लेखिएको अवस्था हुन्छ होइन। त्यसो गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने त्यो अब लेखियो भने भ्यालु हुँदैन, त्यसको चाहिँ टाइम लस हुन्छ। त्यसमा त त्यो पनि ख्याल गर्नुपर्छ। खण्ड बी भनिसक्नेका साथ अर्को कपी लिइहाल्ने। अब औद्योगिक नीति 67 का प्रमुख उद्देश्यहरू के हुन् भनेर आइरहेछ। अब यसमा चाहिँ परिचय खण्ड दिनै परेन, यसमा चाहिँ प्रश्नको परिचय दिने। सार्वजनिक निजी सहकारी क्षेत्रको प्रभावकारी समयात्मक सामञ्जस्यपूर्ण भनेर लेख्ने। सहकार्यको दिगो र विकास बृहत आधारसहितको औद्योगिक विकासमा का माध्यमबाट राष्ट्रिय अर्थतन्त्रलाई उल्लेखित योगदान पुर्याउन 2000 ल्याइएको 2000 ल्याइएको औद्योगिक नीति 2067 का प्रमुख उद्देश्यहरू यस प्रकार रहेका छन् भनेर सिधै यसमा चाहिँ त्यति लेख्ने, त्यस पछाडि अन्डरलाइन दिने हैन, औद्योगिक नीति 2067 का उद्देश्यहरू भन्ने। त्यसमा चाहिँ अब के छ त भन्दाखेरि उद्देश्यहरू भनेर ठ्याक्कै त्यहाँ लेखिएको हुँदैन। कुनै पनि नीति ऐनहरूका उद्देश्यहरू भनौँ भने त्यसको प्रस्तावनामा हुन्छ भनेर चाहिँ बुझ्ने। अब त्यसमा चाहिँ के कस्ता कुराहरू छन् भन्ने कुराहरूमा चाहिँ अब गुणस्तरीय तथा प्रतिस्पर्धात्मक औद्योगिक उत्पादन हैन, उत्पादकत्व, अभिवृद्धिमा राष्ट्रिय आय, रोजगारी बढोत्तरीका कुराहरू जोड्ने हैन, निर्यात बढाउने कुराहरू जोडिएका छन् हैन। त्यसै गरी स्थानीय स्रोतको कच्चा पदार्थ अनि सिप साधनको परिचालन गर्ने, सन्तुलित राष्ट्रिय तथा क्षेत्रीय विकासको कुरा त्यहाँ जोडिएको छ हैन। त्यसै गरी नवीनतम प्रविधि, वातावरण मैत्री उत्पादन प्रक्रियामा जोड दिने, औद्योगिक व्यवसायलाई दीर्घ र भरपर्दो बनाउने कुराहरू लेख्ने, अनि औद्योगिक विकासमा उत्पादनशील जनशक्ति, व्यवस्थापकीय क्षमता हैन, पुँजी प्रविधि, सूचना सञ्चारका कुराहरू हैन, त्यो चाहिँ औद्योगिक नीतिले। अनि औद्योगिक उद्योगको वर्गीकरणका कुराहरू हैन, लगानीका कुराहरू, लगानी मैत्री वातावरण निर्माणका कुराहरू चाहिँ स्थापित गर्ने कुराहरू, त्यसै गरी औद्योगिक बौद्धिक सम्पत्तिको अधिकारको संरक्षण गर्ने कुराहरू हैन, यी चाहिँ उद्देश्यका रूपमा रहेका छन्। व्यवस्थित गर्ने भन्ने कुराहरू चाहिँ उद्देश्यका रूपमा रहेका छन् हैन। औद्योगिक नीति 67 को उद्देश्य भन्नु नि उद्योगको विकास गर्नु हैन, उद्योग कल कारखानाहरूको विकास गर्नु, उद्योग कल कारखानामा आवश्यक पर्ने दक्ष जनशक्तिको उत्पादन गर्नु हैन, अनि गुणस्तरीय सामान उत्पादन गर्नु, निर्यातलाई प्रवर्धन गर्नु, बजारको चाहिँ चलायमान बनाउनु, बजारीकरण गर्नु, बजार उदारीकरण गर्नु हैन, अनि निजी क्षेत्रसँग को सहकार्यमा चाहिँ औद्योगिक विकास गर्नु, सार्वजनिक निजी साझेदारीको विकास गर्नु, विकास मार्फत चाहिँ हैन आर्थिक रूपान्तरण गर्नु, यिनै नै उद्देश्यहरू रहेका छन् करिब करिब। अब यस्तै 8-10 वटा उद्देश्यहरू अध्ययन गरेर लेख्नु। अनि त्यस पछाडि प्रश्नको 2 नम्बर पाटोमा जान्छौँ हामी हैन। उद्देश्यहरू लेख्नुहोस् भनिसकेपछि हामीले पहिलो पाटो सिद्ध्यायौँ। दिगो एवं फराकिलो आर्थिक वृद्धिमा योगदान पुर्याउन नेपालको औद्योगिक क्षेत्र विकासमा चालिनुपर्ने कदमहरू के के गर्नुपर्छ त भन्ने कुराहरू त्यहाँ लेख्ने। अब त्यसको लागि के गर्ने त भन्दाखेरि सबल स्थिर हैन नीति तर्जुमा गर्ने हैन, नीति तर्जुमा गर्ने, प्रभावकारी नीति तर्जुमा गर्ने हैन। नीति त छँदैछ 67, त्यसलाई चाहिँ परिमार्जन गर्ने अथवा संशोधन गर्ने र व्यावहारिक नीतिहरू तर्जुमा गर्ने हैन। औद्योगिक नीति र वाणिज्य नीतिबिच एउटा समन्वय कायम गर्ने हैन। उद्योग चाहिँ वाणिज्यसँग जोडिएको विषय हो हैन, अर्थतन्त्रसँग जोडिएको विषय हो। ती नीतिहरूलाई चाहिँ एउटा समन्वय गर्ने। अब गुणात्मक परिमाणात्मक औद्योगिक पूर्वाधारको विकास गर्ने हैन, यसलाई चाहिँ दिगो फराकिलो आर्थिक वृद्धि हासिल गर्नका लागि। त्यस्तै नयाँ प्रविधिका कुराहरू हामीले अघि उद्देश्यमै पनि भनिसक्यौँ। प्रविधि, व्यवस्थापकीय कुशलताका कुराहरू, दक्ष जनशक्तिका कुराहरूको व्यवस्थापन गर्ने हैन। त्यसै गरी आर्थिक कूटनीतिको मेरुदण्डको रूपमा चाहिँ औद्योगिक नीतिलाई चाहिँ स्थापित गर्ने हैन। त्यस्तै उद्योगलाई रोजगारी सिर्जना गर्ने, आयोजनमा मार्फत गरिबी निवारणमा जोड दिने हैन। आर्थिक वृद्धिका लागि त्यो एउटा महत्त्वपूर्ण पाटोको रूपमा रहेको हुन्छ। अब उद्योग क्षेत्रको पूर्वाधार विकास गर्ने, सम्भावित क्षेत्रहरूको पहिचान गर्ने, कुन कुन ठाउँमा चाहिँ उद्योग खोल्न सकिन्छ हैन। जस्तो इलाममा चिया उद्योग खोलेपछि चिया उद्योग सञ्चालन हुन्छ। अब लगेर कैलालीमा चिया उद्योग खोल्यो भने त त्यहाँ त अब दार्चुलामा चिया उद्योग खोलेर त चियै हुँदैन त्यहाँनिर। त्यसो हुँदाखेरि उद्योग चाहिँ कुन ठाउँमा खोल्ने, पूर्वाधार औद्योगिक पूर्वाधार कुन ठाउँमा विकास गर्ने हैन। अब कफी खेतीका लागि चाहिँ प्रसिद्ध जिल्ला कुन चाहिँ, त्यो ठाउँमा चाहिँ कफी खेतीको लागि उद्योग कफीको उद्योग खोल्यो भने चाहिँ कफी खेती भएको ठाउँमा त्यो चाहिँ सञ्चालन हुन सक्छ। उद्योग क्षेत्रको पूर्वाधार विकास हैन, व्यवस्थापकीय सुधार गर्नु पर्यो। त्यसमा पूर्वाधार खडा गरेर मात्रै पनि भएन, उद्योग खोलेर मात्रै पनि भएन, त्यसको व्यवस्थापनका कुराहरू पनि त्यहाँ जोडिने भए स्थापित गर्नु पर्यो। त्यो पनि आर्थिक वृद्धिको एउटा महत्त्वपूर्ण पाटो हुन्छ। त्यस्तै कच्चा पदार्थसँग जोडिन्छ उद्योग भनेको जहिले पनि उद्योगका लागि कच्चा पदार्थको व्यवस्थापन, त्यस्तै श्रम पनि जोडिन्छ, श्रमिक पनि चाहियो, सिप पनि चाहियो, प्रविधि पनि चाहियो हैन। उद्योग प्रवर्धनमा विशेष लगानी पनि चाहियो, यी कुराहरू जोडिन्छन् हैन। दिगो फराकिलो आर्थिक वृद्धिमा उद्योग क्षेत्रको योगदान गर्न। त्यस्तै तुलनात्मक लाभका वस्तुहरू, क्षेत्रहरू, विभिन्न तुलनात्मक लाभका क्षेत्रहरू छन्, सोही प्रकृतिका वस्तुहरू उत्पादन गर्ने, प्रतिस्पर्धात्मक वस्तुहरू चाहिँ उत्पादन गर्ने कुराहरू आउँछन् हैन। त्यसै गरी औद्योगिक शिक्षा हैन, सिप संस्कार, यो उद्योग सम्बन्धीको चाहिँ विद्यालयको पाठ्यक्रमबाटै चाहिँ पठन पाठन गरिदिने हो भने उद्योग विकास के हो, उद्योग के हो, कसरी सञ्चालन गर्ने भन्ने कुराहरू चाहिँ विद्यार्थी जीवनबाटै पत्ता लगायो त कुनै पनि मानिसले भने त्यसले चाहिँ उद्योग विकासमा भोलि राम्रो योगदान पुर्याउन सक्छ, हैन। त्यस्तै उच्च स्तरीय राजनीति समर्थन गर्नु पर्यो, उद्योग विकासमा प्रतिबद्धता जनाउनु पर्यो, अनि सङ्घ प्रदेश र स्थानीय तहको क्षेत्राधिकारभित्र बस्ने उद्योगहरूमा चाहिँ आफूले चाहिँ नियम कानुन बनाउनु पर्यो, त्यो अनुसार कार्यान्वयन गर्नु पर्यो, हैन। अनि अर्को औद्योगिक क्षेत्र विकासको बाधकको रूपमा रहेको लोड सेडिङ, हैन, अब बत्तीको कुरा आउँछ, यसलाई व्यवस्थित गर्नु पर्यो। लोड सेडिङ मुक्त भए तापनि बेला बेलामा लाइन जाने चाहिँ कहिले पनि मुक्त भइरहेको छैन, तपाईँ पनि यो विषयमा भुक्तभोगी नै छौँ, यसलाई व्यवस्थित गरिदिने, हैन, र वैकल्पिक ऊर्जाको विकासमा जोड दिने, लोड सेडिङको अन्त्य गर्ने, हैन, 24 घन्टा बिजुलीको पहुँच एक्सेस कायम गर्ने, यस्ता कुराहरू चाहिँ गर्न सकेको खण्डमा, हैन, दिगो एवं फराकिलो आधारसहितको आर्थिक वृद्धि गर्न औद्योगिक क्षेत्रमा चाल्नुपर्ने कदमहरू यी जुन छन् अहिले भनिएका यी कुराहरू व्यवस्थित गर्न सकेको खण्डमा चाहिँ एकदम चाहिँ दिगो र फराकिलो आर्थिक वृद्धि हासिल गर्न सकिन्छ भन्ने कुराहरू जोडेर कम्तीमा 15वटा बुँदाहरू, हैन, लेखियो भने यसलाई सहजता हुन्छ। अब निष्कर्ष लेख्न नछोड्ने। अब राजनीतिक स्थिरता कायम गर्ने कुरो जोड्नुपर्छ। राजनीतिक अस्थिरताले चाहिँ उद्योग क्षेत्रको विकास डामाडोल बनाउँछ। अनि राजनीतिक स्थिरता कायम गर्दै अब द्वन्द्वलाई व्यवस्थापन गर्ने कुराहरू आए, हैन, अनि राजनीतिक सहमति मार्फत, हैन, अनि अल्पकालीन, मध्यकालीन, दीर्घकालीन उद्योग विकासका योजनाहरू बनाउँदै सोलाई चाहिँ व्यावहारिक रूपमा कार्यान्वयन गरी अगाडि बढ्न सकेको खण्डमा औद्योगिक क्षेत्रको गुणस्तर अभिवृद्धि भई दिगो एवं फराकिलो आर्थिक वृद्धि हासिल गर्न सक्ने देखिन्छ भनेर लेख्नुभयो भने सहज हुन्छ जस्तो मलाई लाग्छ। अब प्रश्न अर्को आयो 5 नम्बरमा, मानव विकास सूचकाङ्कहरू उल्लेख गर्दै सामाजिक आर्थिक विकासको साधन र साध्य मानव नै हो भन्ने भनाइ पुष्टि गर्नुहोस्। हेर्नुहोस् है, प्रश्नले के भन्यो भन्दा मानव विकासका सूचकाङ्कहरू, हामी मानव विकासका सूचकाङ्क भन्नेका साथ आय, आयु, साक्षरता भन्ने त सबैले सम्झिराखेकै हुन्छौँ, हैन। आय, आयु र साक्षरता भन्ने कुरा चाहिँ छुटाउनु भएन, हैन। अब यस कसरी लेख्ने त भन्दा मानव विकास सूचकाङ्क उल्लेख गर्दै भनिसकेपछि मानव विकास सूचकाङ्क, हैन, मानव विकास भनेको के हो भन्ने कुरो पहिले लेख्नु पर्यो, हैन। मानव विकास भनेको कुरो चिनाउनु पर्यो, परिचय नदिइकन चाहिँ उसको बारेमा थाहा हुँदैन। जस्तो 10 नम्बर प्रश्नको सन्दर्भमा भन्दैछु म, 5 नम्बर प्रश्न मात्रै आएको खण्डमा परिचय लामो दिन सकिँदैन, किनभने टाइम म्यानेज गर्न सकिँदैन। कुनै पनि मान्छे फ्याट्ट हामी भए ठाउँमा बस्यो भने म फलानु मान्छे फलानु ठाउँबाट आएको भनेर उसले आफ्ना कुरा राख्यो भने सहजता भयो। भित्र आएर उसले आफ्नो भनाइ मात्रै राख्यो भने को हो, के हो, कहाँबाट आएको भन्ने थाहा हुँदैन नि त। त्यसै गरी प्रश्नको चाहिँ परिचय चाहिँ चिनाउनुपर्छ। त्यसकारण मानव विकास भनेको के हो, यसकोमा चाहिँ मानव विकास नचिनाइकन मानव विकास सूचकाङ्कहरू उल्लेख गर्न सकिँदैन, है, यो चिनाउनै पर्ने हुन्छ 10 नम्बर प्रश्न भएका कारण। त्यसो भए मानव विकास भनेको के हो त? मानव विकास उत्तर नम्बर 5 लेख्ने, हैन। अब इङ्ग्लिसमा एक दुई लाइन लेख्ने इच्छा छ भने अब when development is process of, हैन, इन्लार्जिङ the people choice भनेर लेख्ने, हैन। अनि मानव विकास के हो त भन्दा प्रत्येक व्यक्ति वा मानव समुदायको शारीरिक, मानसिक, बौद्धिक पक्षमा आउने उन्नति, प्रगति र सोको अनुभूतिलाई चाहिँ मानव विकास भनिन्छ भनेर लेख्ने, हैन। शारीरिक रूपमा, मानसिक रूपमा उन्नति, प्रगति हुनु पर्यो र सोको अनुभूति पनि हुनु पर्यो, त्यो भनेकै मानव विकास हो, हैन। मान्छेको चाहिँ अब धेरैजना मान्छे भएर विकास भन्ने होइन, त्यो चाहिँ जनसङ्ख्या वृद्धि भयो। तर मानव विकास हुनका लागि मान्छेभित्रै विकास हुनु पर्यो, हैन। प्रत्येक व्यक्ति वा मानव समुदायको चाहिँ शारीरिक, मानसिक, बौद्धिक पक्षमा आउने उन्नति, प्रगति र सोको अनुभूति भनेकै मानव विकास हो, हैन। दीर्घकालीन जीवन, स्वास्थ्य, शिक्षा, स्रोत साधनमाथिको पहुँच, उत्पादनशील रोजगारी, हैन, समाज र राष्ट्रको क्रियाकलापमा सक्रिय सहभागिता जस्ता कुराहरू मानव विकाससँग जोडिएका विषय हुन्। अब मानव विकास सूचकाङ्क भनेको के हो त भन्दा मानव विकासको चाहिँ एउटा मापन गर्ने इन्डिकेटर भनौँ न, भनेकै मानव विकास सूचकाङ्क हुन्, हैन। त्यसमा चाहिँ आय जोडिन्छ, मैले भनिसकेँ अघि नै, हैन, राम्रो जीवनका लागि आय जोडिन्छ, त्यस पछाडि आयु जोडिन्छ, हैन, कति वर्ष पुर्याउने भन्ने आयु जोडिन्छ, साक्षरता जोडिन्छ, हैन, साक्षरता दर अनि आयु। कुनै पनि देशमा चाहिँ कस्तो भने आय बढी भयो, प्रति व्यक्ति आय बढी हुनु पर्यो। त्यस पछाडि चाहिँ शिक्षा हैन, शिक्षा क्षेत्रमा चाहिँ उन्नति हुनु पर्यो। त्यस पछाडि चाहिँ प्रति व्यक्ति आय वृद्धि हुनु पर्यो, आय वृद्धि हुनु पर्यो, शिक्षा क्षेत्रको वृद्धि हुनु पर्यो। यी तिनवटा कुरा अनिवार्य छन् हैन। अनि मानव विकास मापन गर्न चाहिँ कस्ता सूचकहरू प्रयोग गरिन्छन् त हैन, तिनलाई चाहिँ अब विभिन्न समूहहरूमा विभाजन गरिएको छ हैन। अब न्यून मानव विकास भनेको छ 0 पोइन्ट, यो चाहिँ 1 भन्दा मुनिको अङ्कमा मापन गरिन्छ। हामीले यो ठ्याक्कै मानव विकास भन्ने टपिक्समा हामीले छलफल गरिसकेका छौँ। यसमा चाहिँ मानव विकास नाप्नका लागि चाहिँ तीनवटा नापहरूको प्रयोग गरिन्छ हैन, तीनवटा स्केलहरूको प्रयोग गरिन्छ। त्यो चाहिँ त्यसको नम्बर चाहिँ 1 भन्दा मुनि रहेको हुन्छ है, हामीले पहिले भनिसकेका छौँ। त्यसमा चाहिँ न्यून मानव विकास 0 देखि 0.550 सम्म चाहिँ न्यून मानव विकास हुन्छ। त्यसका विभिन्न इन्डिकेटरहरूको अङ्क जोड्दाखेरि। त्यस्तै मध्यम मानव विकास हुनका लागि चाहिँ 0.51 देखि 0.79 सम्म चाहिँ मध्यम भयो र उच्च मानव विकास हुनका लागि 0.80 देखि 0.80देखि 1 सम्म चाहिँ भयो भने त्यो चाहिँ उच्च मानव विकास हुन्छ हैन। अब मानव विकास सूचकाङ्कमा यी कुराहरू जोडिन्छन्। सूचकाङ्क भनेका करिब यिनी हुन् हैन। अब व्यक्ति गन्ती सूचकाङ्क, सेन सूचकाङ्क भन्ने विभिन्न सूचकहरू अझै रहेका छन् हैन। अब आर्थिक अर्को यो प्रश्नको पहिलो पाटो हामीले यहीँ सिद्ध्यायौँ। सूचकाङ्कहरू हामीले उल्लेख गरिसक्यौँ। आयहरू साक्षरता चाहिँ मुख्य विषय हुन्, ती चाहिँ छुटाउनै भएन। ती छुट्यो भने मानव विकास सूचकाङ्क चाहिँ छुटे, ती नछुटाइसकेपछि अरू प्लस गर्दै जान सकिने भयो हैन। व्यक्ति गन्ती सूचकाङ्क, सेन सूचकाङ्क हैन, अनि मानवीय गरिब अन्तराल सूचकाङ्क भन्ने छन्, विभिन्न सूचकाङ्कहरू छन्। अब हामी अर्कोमा आर्थिक विकासको साधन र साध्य मानव नै हो भन्ने भनाइ पुष्टि गर्नुहोस् भन्ने सन्दर्भमा छौँ हामी। अब कसरी हो त आर्थिक विकासको साधन र साध्य भन्दाखेरि उत्पादनका अब गरिबी निवारण, बेरोजगारी समस्या समाधान मानिसकै हितका केन्द्रबिन्दुमा राखेर गरिने गरिन्छ हैन। योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन मानव साधनले गर्दछ भने त्यसको लाभ वितरणमा मानव नै केन्द्रबिन्दुमा रहन्छ। त्यसो हुँदाखेरि यो मानव साधन र साध्य दुवै हो। सिद्धान्त मानवले निर्माण गर्छ र त्यसको कार्यान्वयन पनि मान्छेले गर्छ। त्यसो हुँदाखेरि साधन र साध्य दुवै हो भन्न सकिन्छ। त्यस्तै उत्पादनको साधन प्रयोग गरी मानिसले उत्पादन कार्य गर्दछ, त्यसको लाभ पनि मानवले लिन्छ हैन। त्यसो हुँदा त्यसमा पनि मानव नै साधन र साध्य हो भन्न सकिन्छ। मानव विकास गर्न के के गरिन्छन् भन्ने कुरो चाहिँ त्यहाँ जोडिन्छ। त्यसो हुँदाखेरि मानव विकास को साधन र साध्य जीवित गतिशील साधन हो मान्छे भनेको। जीवित गतिशील साधन भइसकेपछि यसले सिद्धान्त पनि निर्माण गर्छ र त्यो अनुसार कार्यान्वयन पनि गर्छ भनेर बुझ्नुपर्ने हो। र सिद्धान्त भनेको साध्य भइदियो भने हैन, त्यसको कार्यान्वयन गर्नु चाहिँ साधन भइदियो, त्यसका टुलहरू भइदिए। आर्थिक स्रोत साधन परिचालन, विकास र विस्तारमा मानवकै हात हुन्छ, जसले चाहिँ सामाजिक र सांस्कृतिक विकासमा जोड दिन्छ भन्ने कुराहरू जोड्नु पर्यो। समावेशीकरण, सशक्तिकरण, मूल्य प्रवाहीकरणका कुराहरू हैन, मानिसले चाहिँ एकदम सक्षमता अभिवृद्धि गर्छ, चेतनाको विस्तार गर्छ अनि मानवले त्यसबाट लाभ प्राप्त गर्छ। नयाँ नयाँ खोज अन्वेषण प्रविधिहरूको साधन स्रोतको चाहिँ अनुसन्धान मान्छेले गर्छ र त्यो मानव विकासमा मान्छेले टेवा पुर्याउँछ। यस्ता कुराहरू गर्नु पर्यो। सामाजिक कुरीति, विभेद, अन्धविश्वासको अन्त्य गर्नका लागि चाहिँ मानवकै प्रयोग गरिन्छ, मानवकै विकासका लागि ती अन्त्य गरिन्छ हैन। त्यसै गरी अर्को रहेको छ विकासमा समकालीन जल्दाबल्दा चुनौतीहरू नियन्त्रण गर्न मान्छेले स्वयं गर्दछ र त्यसबाट प्राप्त हुने सकारात्मक प्रभाव चाहिँ मानवले लिन्छ हैन। मानवले गर्ने हरेक क्रियाकलापमा एकातिर मानव साधनको रूपमा प्रयोग गरेको हुन्छ भने त्यसबाट लाभमा चाहिँ साध्यको रूपमा मानव प्रयोग भएको हुन्छ हैन। जस्तो कुनै ठाउँमा चाहिँ भ्यू टावर बनाउने भनौँ भने मानवले एउटा सिद्धान्त ल्यायो, योजना अवधारणा ल्यायो, त्यो भ्यू टावर बनाउन मानवै प्रयोग हुन्छ र भ्यू टावर चढ्ने पनि मान्छे हुन्छ, त्यसमा चाहिँ फोटो खिच्ने लाभ लिने पनि मानवै हुन्छ। त्यसो हुँदाखेरि साध्य पनि मान्छे हो, साधन पनि मान्छे हो हैन। यसरी बुझ्ने, यसरी बुझियो भने धेरै पोइन्टहरू लेख्न सकिन्छ हैन। अब यति 10वटा पोइन्ट जति हामीले भनिसक्यौँ, कम्तीमा 10वटा पोइन्ट लेख्नुपर्छ भन्दै आएको छु मैले।
अब 10वटा पुर्याउनका लागि जे पायो त्यही लेखेर चाहिँ होइन, गहकिला 10वटा पोइन्ट लेखियो भने 5 नम्बर प्रश्नलाई चाहिँ करिब पुग्छ कि जस्तो मलाई लाग्छ। अब हजुरले लेख्नुभएको प्रश्न अब आफूले रुजु गर्दै हुनुहुन्छ होला। अन्त्यमा हामी त्यो प्रत्येक प्रश्नको हामी छलफल पनि गर्नेछौँ। अब निष्कर्ष लेख्छौँ हामी, यसलाई यतिमै टुङ्ग्याउँछौँ। मानव विकासको आयाम पूर्ण विकासको आयाम हो, होइन, त्यो कुरो जोड्नु पर्यो। मानव विकासको साध्य र साधनको रूपमा रहेको मानवले विकास सम्बन्धी समस्याको दीर्घकालीन समस्याका लागि शिक्षा, स्वास्थ्य, सञ्चार, तालिम, सिप विकास लगायत विषयमा लगानी गर्नु आवश्यक छ र मानवको क्षमता र दक्षताको विकास गर्न सकेमा नयाँ नयाँ मानव विकासका सिद्धान्तहरू प्रतिपादित हुने र सो अनुसार कार्यान्वयन गरी मान्छेले लाभ लिन सक्ने अवस्था सिर्जना हुने भएका कारण मानव साधन र साध्यको रूपमा प्रयोग हुनु आवश्यक रहेको छ भनेर लेखियो भने कन्क्लुजन पनि करिब करिब पुग्छ। अब हामी अर्को प्रश्नमा गइसक्यौँ, अर्को खण्डको अर्को प्रश्नमा गइसक्यौँ। हामी प्रश्न नम्बर 6 मा खण्ड सीमा पुगिसक्यौँ। अब यसमा प्रश्नले के भन्छ भने शान्ति र द्वन्द्व संवेदनशील विकासका आधारभूत तत्त्वहरूलाई संक्षिप्तमा विवेचना गर्नुहोस् भनेको छ। यो पिएससी मोडेलबाटै आएको छ, राखिएको छ यो प्रश्नहरू धेरै यसमा चाहिँ। अब यसमा पहिले परिचय दिने, उसलाई चिनाउने होइन, चिनाउँदाखेरि शान्ति र द्वन्द्व संवेदनशील विकास भनेर लेख्ने, अन्डरलाइन गर्ने, शान्तिलाई दिगो शान्तिमा रूपान्तरण गर्ने, हिंसात्मक द्वन्द्वको जोखिम न्यूनीकरण गर्ने होइन, समाजमा चाहिँ द्वन्द्व सिर्जना हुन नदिने, भएमा शान्तिमा रूपान्तरण गर्ने। आधारभूत एवं प्रक्रियागत प्रणाली भनेकै शान्ति एवं द्वन्द्व संवेदनशील विकास हो भनेर लेख्ने। यो अब सिधै चाहिँ 10 नम्बरै प्रश्न छ। यसमा जुन पार्ट तन्काउन पनि सकिन्छ, परिचयको पार्ट पनि अलिकति तन्काउन सकिन्छ होइन। अब तत्त्वहरूको पार्ट चाहिँ एकदम बढी तन्काउनुपर्छ, किन तत्त्वहरूको विवेचना गर्नुहोस् भनेको छ, तत्त्वहरूको पार्टलाई फोकस गरेर लेख्ने। अब शान्तिलाई दिगो शान्तिमा रूपान्तरण गर्दै द्वन्द्वलाई नियन्त्रण गर्न सकिएको खण्डमा वास्तविक शान्तिको अनुभूति हुन्छ भन्ने कुराहरू यसमा जोड्ने। अनि अब द्वन्द्व र शान्ति संवेदनशील विकासका आधारभूत तत्त्वहरू के हुन् त भन्ने कुरा, आधारभूत द्वन्द्व शान्ति संवेदनशील विकासका आधारभूत तत्त्वहरू भनेर अर्कोमा अन्डरलाइन गरिहाल्ने, किनभने हामीलाई तत्त्वमा फोकस गर्न प्रश्नले भनेको छ। हामी चाहिँ अन्त परिचयतिर धेरै चाहिँ अल्मलियौँ भने हामीले समयमा तत्त्वको विश्लेषण विवेचना गर्न सकिँदैन, फलस्वरूप नम्बर आउने सम्भावना कम हुन्छ। त्यसो हुँदाखेरि हामीलाई प्रश्नले के सोधेको छ त्यो कुरामा चाहिँ प्रवेश गरिहाल्ने। अब आधारभूत तत्त्वहरू के हुन् हामीले विवेचना गर्नु छ, त्यसलाई अन्डरलाइन गर्ने। त्यस पछाडि के हुन् त शान्ति र द्वन्द्व संवेदनशील विकासका आवश्यक तत्त्वहरू, के गर्दा चाहिँ शान्ति र द्वन्द्व संवेदनशीलता हुन्छ भन्ने कुरो चाहिँ अब आधारभूत तत्त्वहरू हुन्। मैले भन्दै आएको छु हरेक क्लासमा, तत्त्व भनेको के हो त पहिले त्यो बुझ्ने। तत्त्व लेख्नु अगाडि त के लेख्ने त भन्दा तत्त्व भनेको के हो त भन्दा मान्छेको तत्त्व के हो त भन्ने कुराहरू चाहिँ अब होइन, त्यो पाठ के हो, के के जोडिएर चाहिँ आधारभूत कुराहरू जोडिएर मान्छे बनेको हुन्छ। हातखुट्टा, आँखा, कान, नाक, जिब्रो केही छुट्नु भएन नि मान्छे हुनका लागि होइन। त्यसै गरी कुनै पनि कुरा हुनका लागि सबै कुराहरू त्यसमा जोडिएको हुनुपर्छ भन्ने कुरा मैले फोकस गर्न खोजेको छु। त्यस्तै शान्ति र द्वन्द्व संवेदनशील विकासका तत्त्व के हुन् त भन्दा सामाजिक सहिष्णुता हुनु पर्यो होइन। त्यस पछाडि भाइचारा, भातृत्वको विकास हुनु पर्यो, यी तत्त्वहरू भए। स्रोत साधनको समानुपातिक वितरणका कुराहरू, पछि पारिएका जनताको सशक्तिकरण, मूल प्रवाहीकरण होइन, शान्ति द्वन्द्व संवेदनशील विकासका आधारभूत तत्त्व हुन्। जनसहभागिता होइन, जनतालाई केन्द्रबिन्दुमा राखेर गरिने शासन, सुशासनका कुरा होइन, आधारभूत तत्त्व हुन् होइन। स्थानीय जनताको माग र आवश्यकतामा आधारित बजेटको प्रवर्धन गर्नु पर्यो। लोकतान्त्रिक शासन प्रणाली अनुरूप सबै क्षेत्रमा जनताको पहुँच कायम गर्नु पर्यो, यी आधारभूत तत्त्व हुन्। विकासका क्रियाकलापमा जनताको अपनत्व विकास गराउनु पर्यो। अधिकारमा आधारित मानव विकासमा स्रोत साधनको परिचालन विनियोजन गर्नु पर्यो। द्वन्द्व सिर्जना हुन सक्ने अवस्थाको पूर्वानुमान गरी नीति तथा कार्यक्रम मार्फत द्वन्द्वको समाधान गर्न सक्नु पर्यो। द्वन्द्व भइहालेमा चाहिँ दिगो शान्तिमा बाधा पुर्याउन सक्ने होइन, पूर्व आकलन गरी अनुमान र सहजता कायम गर्नु पर्यो। सीमान्तकृत वर्गको विशेष संरक्षण, अवसरहरूको सिर्जना, रोजगारी सिर्जना, गरिबी निवारणमा जोड दिने, द्वन्द्व प्रभावित क्षेत्रमा अथवा विस्थापित जनसङ्ख्या भएमा त्यसलाई चाहिँ पुनर्स्थापनाका कार्यक्रमहरू तय गर्ने, सहुलियतपूर्ण अनुदान, हैन, अनि अब भोकमरीको समस्या समाधान गर्न खाद्यान्नको व्यवस्था, सबै प्रकारका सामाजिक विभेदको अन्त्य, हैन, अनि दण्डहीनताको अन्त्य, सामाजिक न्याय कायम गर्ने, सामाजिक सुरक्षा प्रवर्धन गर्ने, सामाजिक समानता कायम गर्ने, सामाजिक संरक्षणका कुराहरू आए, सामाजिक समावेशीकरणका कुराहरू आए। यी कुराहरू चाहिँ शान्ति द्वन्द्व संवेदनशील विकासका आधारभूत तत्त्वहरू हुन्, हैन। यही 10-12 वटा कुराहरू लेखिसकेपछि करिब यसको प्रश्नलाई चाहिँ अलि तन्काउन सकिन्छ समयको परिवेश हेरेर। र निष्कर्षमा छौँ हामी। शान्ति द्वन्द्व संवेदनशील विकास आफैमा संवेदनशील विषय हो, हैन। यसमा चाहिँ मध्यकालीन, अल्पकालीन, दीर्घकालीन कार्यक्रमहरूको माध्यमबाट चाहिँ यसको समाधान गर्न सकिन्छ। यसलाई दिगो र स्थायी बनाउने दिशामा सबैको ध्यान जानु आवश्यक छ। यसमा राज्यले चाहिँ द्वन्द्व शान्ति संवेदनशील विकासलाई केन्द्रबिन्दुमा राखेर चाहिँ कार्य गर्नु आवश्यकता रहेको छ भनेर चाहिँ लेख्ने अलि सहजता हुन्छ त्यसो गर्दाखेरि। अब अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 7 मा समुदायमा आधारित विकासका प्रमुख विशेषताहरू भनेको छ। औल्याउँदै भनेपछि एउटा प्रश्न त्यहीँ सकियो। ग्रामीण विकासमा यस प्रकारको विकासको औचित्य उल्लेख गर्नुहोस् भनेको छ, दोस्रो प्रश्न त्यहाँ रहेको छ। अब समुदायमा आधारित विकास भनेको के हो त? पहिले चाहिँ उत्तर नम्बर 7 लेख्ने, अन्डरलाइन गर्ने, त्यस पछाडि तलतिर आएर समुदायमा आधारित विकास भन्ने लेख्ने, त्यसलाई अन्डरलाइन गर्ने, अनि समुदायमा आधारित विकासको परिचय दिने। विकासात्मक क्रियाकलापको पहिचान, तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र त्यसबाट हुने लाभमा प्रत्यक्ष रूपमा समुदायको चाहिँ भूमिका रहेको मोडेल भएको चाहिँ एउटा अवधारणा, विकासको मोडेल भएको अवधारणा भनेकै समुदायमा आधारित विकास हो। भनाइको मतलब समुदायमा विकास निर्माण गर्दाखेरि जनतालाई केन्द्रबिन्दुमा राखेर चाहिँ विकास गर्नुपर्छ अथवा विकासहरू चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने मान्यता नै समुदायमा आधारित विकास हो। र समुदायमा आधारित विकासको लाभ पनि समुदायले लिनुपर्छ, हैन। समुदायमा विकास गर्ने लाभ राज्यले लिने कुरो पनि भएन। त्यो खालको वातावरण निर्माण गर्ने कुराहरू चाहिँ समुदायमा आधारित विकास हुन्। अब यस किसिमको अवधारणा चाहिँ समुदायमा आधारित विकासको अवधारणा चाहिँ 1990 को दशकबाट विश्व बैङ्कले अगाडि सारेको हो भन्ने कुराहरू चाहिँ अवधारणा पनि ठक्क जोडाइदिने, हैन। अब विशेषतातर्फ प्रवेश गरिहाल्ने, किनभने हामीलाई प्रमुख विशेषता सोधेको छ। अब समुदायमा आधारित विकासका प्रमुख विशेषता के हुन् त भन्दाखेरि विकास कार्यक्रममा का सम्पूर्ण प्रक्रिया समुदायमै केन्द्रित रहन्छन्, यो एउटा प्रमुख विशेषता हो। योजना तर्जुमादेखि लाभ वितरणसम्मका प्रत्येक चरणमा समुदायको महत्त्वपूर्ण भूमिका हुन्छ। विकासका लागि आवश्यक स्रोत साधन र त्यसको वाञ्छित प्रयोग समुदायमै हस्तान्तरण हुने कुराहरू, साधन स्रोत परिचालनको जिम्मेवारी उत्तरदायित्व समुदायमा नै सुम्पिएको हुन्छ। समुदायमा सशक्तिकरण विकासलाई मूल प्रभावीकरण गर्न सहयोग गर्दछ, हैन। यसले चाहिँ अनि समावेशी विकास प्रक्रियालाई समुदायमा आधारित विकासले टेवा पुर्याउँछ। विकासका प्रक्रियाहरू जनतामुखी हुन उत्प्रेरित गर्दछ, हैन। समुदायको विकासका लागि चाहिँ समुदायबाटै सम्भावना खोज्ने, हैन, र समस्या आएमा समुदायबाटै समाधान खोज्ने पद्धतिको विकास हुन्छ। यी भनेका समुदायमा आधारित विकासका प्रमुख विशेषता हुन्। त्यसै गरी प्रश्नको अर्को पाटोको रूपमा रहेको छ, ग्रामीण विकासमा यस प्रकारको विकासको औचित्य के छ त भन्दाखेरि ग्रामीण क्षेत्रको जनतालाई समूहमा आबद्ध गरी माग र आवश्यकतामा आधारित चाहिँ नीतिहरू तर्जुमा गर्ने, विकासलाई चाहिँ समतामुखी समुदायमुखी तुल्याउने, ग्रामीण अर्थतन्त्रलाई चाहिँ प्रतिस्पर्धी र अर्थपूर्ण तुल्याउने, ग्रामीण सिप स्रोत साधन र प्रविधिको विकास गरी जनताको जीवन स्तर उकास्ने, हैन, ग्रामीण सशक्तिकरण विकासमा मूल प्रवाहीकरण गरी विकासको अपनत्वको महसुस गराउने, ग्रामीण विकासका लागि चाहिँ सामूहिक प्रतिबद्धता, उत्तरदायित्व, जिम्मेवारी, सुशासन, सेवा प्रवाह जस्ता कुराहरू चाहिँ किटानी गर्ने, ग्रामीण नेतृत्वको विकास गर्ने, हैन, क्षमताको विकास गर्ने, सामाजिक सचेतना अभिवृद्धि गर्ने, हैन, नागरिक चेतना, नागरिक शिक्षाका कुराहरूमा जोड दिने, ग्रामीण क्षेत्रको माग र आपूर्तिमा सामञ्जस्यता कायम गर्ने, विकास प्रक्रियालाई मूर्त रूप दिने, आफ्ना सरोकारवाला विषयमा सामूहिक निर्णय प्रवर्धन गर्ने, ग्रामीण जनताको सहभागिता अभिवृद्धि गर्ने, जनसहभागितामा जोड दिने, सहभागितामूलक विकासमा जोड दिने, सामाजिक पुँजीको आधारशिला निर्माण गर्ने, पुँजी परिचालनमा जोड दिने, लगानी मैत्री वातावरण निर्माण गर्ने, ग्रामीण विकासमुखी नीति निर्माण गर्ने, सहकारी क्षेत्रको विकास गर्ने, हैन। अनि बचत र लगानीमा जोड दिने, स्थानीय निकायलाई सक्रिय बनाउने, हैन। अनि स्रोत साधनको परिचालनमा चाहिँ समुदायलाई पहिलो प्राथमिकतामा दिने, गरिब विपन्न परिवारहरूको उत्थानमा जोड दिने, यी भनेका ग्रामीण विकासमा समुदायमा आधारित विकासको औचित्य यिनै 10-15वटा बुँदाहरू रहेका छन्। यीभन्दा अगाडि तन्काउन पनि सकिन्छ, धेरैवटा पनि हुन्छ, तर समयको सीमितताका कारण कतिसम्म लेख्न सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण विषय हो। अब निष्कर्षमा, हैन, ग्रामीण क्षेत्रको सम्भावना, सामञ्जस्यता, समन्वयले समुदायमा आधारित विकासलाई संस्थागत गर्ने कार्य, समुदायमा आधारित विकास गर्ने कार्य भएकाले ग्रामीण विकासमा यसको महत्त्वपूर्ण औचित्यता रहेको छ। यसलाई राज्यले केन्द्रबिन्दुमा राखेर, समुदायको विकासलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्न सकेको खण्डमा, हैन, समुदायको विकासका एजेन्डाहरू चाहिँ समयमै कार्यान्वयन हुने र लक्षित उपलब्धि हासिल हुने कुरामा सहमत हुन सकिन्छ भनेर निष्कर्ष लेख्ने, हैन। अब अर्को रहेको छ उत्तर नम्बर 8, पारिस्थितिक प्रणालीका प्रकारहरू संक्षिप्तमा व्याख्या गर्दै भनेपछि एउटा प्रश्न यहीँ रह्यो। नेपालको पारिस्थितिक प्रणालीमा परेको नकारात्मक प्रभाव, नेपालको पारिस्थितिक प्रणालीमा परेका नकारात्मक प्रभाव के छन् त, हैन, यो लेख्नुपर्ने भयो। यो लेख्दाखेरि अब उत्तर नम्बर 8 लेख्ने, पारिस्थितिक प्रणाली भनेको के हो त, परिचय दिने, हैन। अब पारिस्थितिक प्रणाली भनेको के हो अन्डरलाइन गर्ने, एउटा निश्चित क्षेत्रको भौगोलिक वातावरणसँग अन्तर सम्बन्धित, हैन, सबै सजीव प्राणीहरूको निरन्तर चलिरहने जैविक अजैविक तत्त्वहरूबिच चक्रियगत अन्तर सम्बन्ध भनेकै पारिस्थितिक प्रणाली हो, हैन। पारिस्थितिक प्रणालीमा जैविक अजैविक तत्त्वहरू हुन्छन्, हामीले पढिसकेका छौँ, सानै क्लासमा पढेको, प्रथम उपभोक्ता द्वितीय उपभोक्ता भने जस्तै, हैन। पारिस्थितिक प्रणालीका प्रकारहरू भनेको छ। हामी अब पारिस्थितिक प्रणाली भनेको इकोसिस्टम हो। इकोसिस्टम शब्दको प्रयोग चाहिँ एजी टान्सलीले सन् 1935 मा गरेका हुन्, हामीले जीकेमा पढिसकेका छौँ, यो नौलो विषय भएन। अब नेपालमा 118वटा पारिस्थितिक प्रणाली रहेका छन् भनेर पनि पढिसकेका छौँ, हैन, थपिने क्रम पनि जारी छन्। अब यति गरिसकेपछि परिचय ठक्क दिइसकेपछि अवधारणा पनि जोडिदिएपछि परिचय र अवधारणा जोडेपछि छोटोमा लेख्ने, किनभने हामीलाई चाहिँ अब पारिस्थितिक प्रणाली भनेको के हो भनेको छैन, भनेको के हो भनेको थियो भने परिचय अवधारणा राम्ररी लेख्दा हुन्थ्यो, तर परिचय दिनु मात्रै पर्ने भएका कारण दुई लाइनको परिचयहरू बनाएर परिचय लेख्ने, अवधारणा एक लाइनमा लेख्ने, त्यो भइसकेपछि चटक देखिन्छ, यसको बुझाइ हेरिन्छ, सृजनशीलताका कुराहरू आउँछन्, हैन। त्यति गरिसकेपछि पारिस्थितिक प्रणालीका प्रकार भनेर अन्डरलाइन गर्ने, हामीलाई प्रकार सोधेको छ 5 नम्बरमा ठ्याक्कै, त्यसो हुँदाखेरि हामी अन्त नबकिने पारिस्थितिक प्रणालीका प्रकार भन्ने अन्डरलाइन गर्ने, हैन। सामान्यतया अब पारिस्थितिक प्रणालीलाई चाहिँ स्थलीय र जलीय गरी दुई भागमा विभाजन गर्ने गरेको पाइन्छ। हावापानीका भिन्नताले स्थलीय जलीय पारिस्थितिक प्रणालीमा विविधता भएको हुँदा पारिस्थितिक प्रणालीलाई ध्यानबमोजिम वर्णन वर्गीकरण गरिन्छ भनेर लेखियो भने पनि हुन्छ, हैन। त्यसमा चाहिँ जलीय पारिस्थितिक प्रणाली, हैन, पानीको स्रोत रहेको ठाउँमा हुने पारिस्थितिक प्रणाली चाहिँ जलीय पारिस्थितिक प्रणाली हो। अब अर्को छ वन पारिस्थितिक प्रणाली, वन बुट्यान झाडी लगायतको चाहिँ क्षेत्रमा हुने पारिस्थितिक प्रणाली भनेको चाहिँ वन पारिस्थितिक प्रणाली भयो। अर्को स्थलीय पारिस्थितिक प्रणाली, स्थल अथवा जमिनमा हुने जीवजन्तु, माटो, हावापानी आदि तत्त्व संयोजन भएको पारिस्थितिक प्रणाली। अर्को पर्वतीय पारिस्थितिक प्रणाली, हैन, पहाड पर्वत हिमाल जीवजन्तु यस्ता कुरा लेख्ने। अर्को चरन क्षेत्रको पनि पारिस्थितिक प्रणाली हुनसक्छ, हैन, हरियो घाँसे मैदान बुट्यान क्षेत्रको। अर्को मरुभूमि पारिस्थितिक प्रणाली, हैन, अनि मरुभूमि ढुङ्गा माटो काँडादार वनस्पति सुक्खापन बालुवा यस्ता चाहिँ मरुभूमि पारिस्थितिक प्रणाली अन्तर्गत पर्छन्। यी 5-6 वटा पारिस्थितिक प्रणाली, हैन। अब जलीय र स्थलीय लेखेर त्यसैको अलिकति लामो व्याख्या गरे पनि भयो। जलीय, स्थलीय, पर्वतीय, चरन क्षेत्र, मरुभूमि क्षेत्र, हैन, वन क्षेत्र यिनको छुट्याएर गर्दा पनि भयो। जसरी सजिलो हुन्छ त्यसै गरी गर्ने, तर अलि धेरै देखाउनु पर्ने भएका कारण यी 5-6 वटा बनाएर लेख्दाखेरि चाहिँ सजिलो भयो। यसको दुई दुई लाइन व्याख्या पनि गर्नुपर्छ, डाइरेक्ट लेखेर हुँदैन, किनकि 5 नम्बरे प्रश्न छ। अब प्रश्नको पहिलो पाटो हामीले करिब 5-6 वटा पारिस्थितिक प्रणालीको बारे छलफल गरेर सक्यौँ भने दोस्रो पाटोमा नेपालको पारिस्थितिक प्रणालीमा परेको नकारात्मक प्रभाव, हामीले सकारात्मक प्रभाव लेख्नु परेन, नकारात्मक प्रभाव चाहिँ कस्तो छ त, कहाँ कहाँ परेको छ भन्दाखेरि सामान्यतया पारिस्थितिक प्रणाली भनेको नेपालमा तीन ठाउँमै छ। हिमाली पारिस्थितिक प्रणाली हिमाली क्षेत्रमा आउने, पहाडी क्षेत्रमा आउने, तराई क्षेत्रमा आउने। त्यो सम्झेर लेखे पनि भयो, हिमाली क्षेत्रमा आउने भनेर हिमाली क्षेत्रमा सम्झेर लेखे पनि भयो, अथवा हिमाली क्षेत्रको पहाडी क्षेत्रमा परेको प्रभाव, पहाडी क्षेत्रमा परेको प्रभाव, तराई क्षेत्रमा परेको प्रभाव लेखे पनि भयो, अथवा समग्रमा चाहिँ पारिस्थितिक प्रणालीले नेपालको पारिस्थितिक प्रणालीले परेको नकारात्मक प्रभाव भनेर अन्डरलाइन गर्ने र सरासरी लेख्दा पनि भयो। जसरी सजिलो हुन्छ त्यसै गरी लेख्दा हुन्छ। यहाँ चाहिँ अब छुट्याएर लेख्दाखेरि चाहिँ नेपालको पारिस्थितिक प्रणालीमा परेको नकारात्मक प्रभावलाई हिमाली क्षेत्र, पहाडी क्षेत्र र तराई क्षेत्रमा परेको प्रभाव भनी उल्लेख गरेर लेखिएको छ भनेर लेखियो भने सजिलो भयो, सम्झनालाई पनि सजिलो भयो। परीक्षाको बेला दिमागमा सम्झिराख्नुभन्दा ठक्क अन्डरलाइन गरेर लेख्दा धेरै सजिलो हुन्छ। कसरी लेख्नु भएको छ हजुरहरूले, अब त्यही अनुसारले चाहिँ अहिले भरे छलफल गरिहाल्छौँ हामी। म चाहिँ भन्न चाहिँ तीन तहको भनेर चाहिँ यहाँ प्रस्तुत गर्छु। जस्तै हिमाली क्षेत्रकोमा परेको प्रभाव कस्तो छ त भन्दा चरन, हरिया काँडा, हरिया घाँसे मैदानहरू नष्ट भइरहेछन्, जडीबुटीको चोरी निकासी भइरहेको छ, पर्वतारोहणका कारण वातावरण प्रदूषण हुँदैछ, फोहोर मैला होइन, दुर्लभ जडीबुटीहरू चाहिँ नाश हुँदै गइरहेका छन्। हिमाली क्षेत्रमा परेको नकारात्मक प्रभाव हो। त्यस्तै पहाडी क्षेत्रमा परेको चुरे क्षेत्रको विनाश हुँदै गएको छ, चुरे दोहन भइरहेको छ, वन फडानी, डढेलो होइन, बाढी पहिरो, भुक्से जस्ता कुराहरू चाहिँ पहाडी क्षेत्रमा चाहिँ पारिस्थितिक प्रणालीमा चाहिँ प्रत्यक्ष असर परेको छ। त्यस्तै तराई क्षेत्रमा परेको प्रभाव कस्तो छ भन्दा वन फडानी हुने, काठ तस्करी हुने, चोरी निकासी हुने, अनियन्त्रित अव्यवस्थित सहरीकरण बढेको छ, वातावरण प्रदूषण हुँदै गएको छ होइन, उत्पादन कम हुँदै गएको छ, अनि जाडोमा जाडो, गर्मीमा गर्मी होइन, अनि जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ नदी तटका क्षेत्रहरू चाहिँ डुबानमा पर्ने होइन, अनि पानी पर्दा परिराख्ने, अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि, पानी पर्दा परिराख्ने, खडेरी हुँदा बढी खडेरी हुने, पानी नपर्दाखेरि चाहिँ सबै थोक सुक्ने, यस्तो अवस्था सिर्जना भइरहेको छ भनेर लेख्ने। यसरी 10-15वटा पोइन्ट लेखिसकेपछि निष्कर्षमा के लेख्ने भन्दा पारिस्थितिक प्रणाली भनेको चाहिँ उचित सन्तुलन कायम गर्नका लागि पारिस्थितिक प्रणालीमा देखिएको नकारात्मक प्रभावलाई नियन्त्रण गर्न सकेको खण्डमा होइन, उपयुक्त नीति अवलम्बन गर्दै त्यसको प्रभावकारी कार्यान्वयन गर्न सकेको खण्डमा चाहिँ पारिस्थितिक प्रणालीको चाहिँ नकारात्मक असर न्यूनीकरण गर्न सकिने कुरामा चाहिँ आश गर्न सकिन्छ भनेर चाहिँ निष्कर्ष लेख्ने, पूर्णविराम दिने र अर्को प्रश्नतर्फ प्रवेश गर्ने। के छ त्यो बोरिङ त भएको छैन नि? बोरिङ सोरिङ भएको छ भने भन्नुहोस् है। अब दुईवटा प्रश्न छन्, मैले सकिहालेँ, त्यस पछाडि सबैजनाको छलफलको पालो हुन्छ। अब कस्तो छ भइरहेको छ मैले गरेको फिडब्याक, अब राम्रो नराम्रो के छ हामी अन्त्यमा छलफल गर्छौँ। मैले यो दुईवटा प्रश्न सकुन्जेल 10-15 मिनट चाहिँ ह्यान्ड राइज गर्न दिइनँ है, म्युटै राखिदिनु होला रमेशजी। अब म प्रश्न नम्बर 9 मा प्रवेश गर्छु, खण्ड सी ए खण्ड डी। यसमा चाहिँ त्यस चौथो नम्बरको, अब हामीले खण्ड डीमा पुगिसक्दाखेरि 3वटा कापी लेखिसकेका हुनेछौँ र चौथो नम्बरको कापी मात्रै बाँकी रहने अवस्था छ र दुईवटा प्रश्न हुन्छन् बाँकी रहन्छन्। हामीसँग करिब करिब आधा घन्टा 45 मिनटको टाइम मात्रै बाँकी रहनेछ यति ठाउँमा पुग्दाखेरि होइन। अब त्यसमा पनि हामी लेख्न छोड्नेवाला छैनौँ किनकि लोकसेवाको परीक्षा हो। त्यसो हुँदाखेरि अब हामी 9 नम्बर लेख्छौँ, उत्तर नम्बर 9 लेख्छौँ अनि अन्डरलाइन गर्छौँ। नेपालमा विपद व्यवस्थापनमा भएका व्यवस्थाहरू भनेर भनौँ, विपद व्यवस्थापनमा का सम्बन्धमा भएका व्यवस्थाहरू उल्लेख गर्दै भनिसकेपछि एउटा प्रश्न गर्दै भनेका ठाउँसम्म सकियो। विपद व्यवस्थापनमा देखिएका चुनौतीहरू चर्चा गर्नुहोस् भनेपछि दुईवटा प्रश्न रहेछन् यहाँ होइन। यहाँ चाहिँ नम्बर दिन भुलिएछ होइन, यो प्रश्न तयार गर्दाखेरि यी दुईवटा प्रश्न हुन्, 5 + 5 का हुन् भन्ने कुरो बुझ्नु पर्यो। मैले 5 + 5 का हुन् भनेर त्यही अनुसारले चाहिँ फिडब्याक म प्रस्तुत गर्छु। तपाईँहरूले पनि त्यही अनुसारले लेख्नु भयो होला जहाँसम्म लाग्छ। अब विपद व्यवस्थापन भन्ने टपिक्स रहेको छ, त्यसलाई टपिक्स लेख्ने, पहिले अन्डरलाइन गर्ने, उत्तर नम्बर 9 विपद व्यवस्थापन लेख्ने। अनि त्यस पछाडि प्राकृतिक तथा मानवीय रूपमा घटित विपदका घटनाहरूको रोकथाम गर्ने होइन, पूर्वानुमान गर्ने, रोकथाम गर्ने, क्षति भएमा क्षति कम गर्ने, घटना घटिसकेपछि उद्धार गर्ने अनि पीडितलाई चाहिँ पुनर्स्थापना गर्ने सम्मको प्रक्रिया भनेकै विपद व्यवस्थापन हो होइन। विपद भनेको चाहिँ नसोचिकन आउने होइन, प्राकृतिक प्रकोप भनौँ, त्यसलाई विपद भनियो। प्राकृतिक र मानवीय दुई प्रकारकै हुन्छन् है विपदहरू। फेरि प्राकृतिक प्रकोप मात्रै नसम्झौँ, प्राकृतिक र मानवीय दुवै प्रकारका विपद हुन्छन् हैन। तर विपद व्यवस्थापन भनेको चाहिँ के हो त भन्दाखेरि विपदको पूर्वानुमान, विपदमा एक्सन र विपद पश्चात चाहिँ के छ भने पुनर्स्थापनाका कुराहरू जोडिन्छन्। तीन कुराहरू अनिवार्य हुन्छन् है। अब विपद व्यवस्थापनमा भएका प्रयासहरू के छन् त भन्ने कुराहरू। अब विपद व्यवस्थापनका सम्बन्धमा भएका व्यवस्थाहरू भनेर भन्यो होइन, व्यवस्था, अवस्था र व्यवस्था हामीले पहिले छलफल गरिसकेका छौँ। अवस्था भनेको चाहिँ अहिलेको कन्डिसन के छ, व्यवस्था भनौँ भने चाहिँ तीनवटा कुराहरू चाहिँ अनिवार्य हुन्छन्। नीतिगत कानुनी व्यवस्था, नीतिगत व्यवस्था, संस्थागत व्यवस्था। नीति तथा कानुनी व्यवस्था पनि भने हुन्छ, संस्थागत व्यवस्था अनि कार्यक्रमगत व्यवस्था भन्ने छ। यी तीनटा कुराहरू चाहिँ अनिवार्य तरिकाले चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब हामी चाहिँ कानुनी व्यवस्था सुरुमा गरौँ। यसमा चाहिँ दैवी प्रकोप उद्धार ऐन छ एउटा, अर्को भनेको स्थानीय स्वायत्त शासन ऐन भन्ने थियो, अहिले त्यसमा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन भन्ने छ है। अनि भू तथा जलाधार संरक्षण ऐन, वातावरण संरक्षण ऐन, राष्ट्रिय निकुञ्ज ऐन, भवन ऐन, जो विपद व्यवस्थापन ऐन होइन, विभिन्न छन्, कति छन् कति छन् ऐनहरू, सबै ऐनहरूले चाहिँ यसलाई व्यवस्थित गरेको छ। नीतिगत व्यवस्थाहरू ती रहेका छन्। अब अर्को भनेको संस्थागत व्यवस्था भनेर दिने, त्यसमा चाहिँ अब केन्द्रीय जिल्ला स्थित दैवी प्रकोप उद्धार समिति होइन, राष्ट्रिय विपद न्यूनीकरण कार्यमञ्च, गृह मन्त्रालय होइन, विपदमा त गृह मन्त्रालय छ नि त, अनि विपद व्यवस्थापन विभिन्न विपद व्यवस्थापन महाशाखा, अनि अर्को जल उत्पन्न प्रकोप नियन्त्रण विभाग रहेको छ, विभाग पनि छन्, नेपाल आर्मी होइन, सशस्त्र प्रहरी, अनि नेपाल पुलिस, अनि त्यस पछाडि चाहिँ रेड क्रस, विभिन्न खोज उद्धार समूहहरू रहेका छन् संस्थागत व्यवस्थामा। अब नीतिगत व्यवस्था रहेका छन् होइन, विपद व्यवस्थापन सम्बन्धी चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन् होइन, प्रकोप जोखिम न्यूनीकरणका असरहरूका कुराहरू, नीतिगत व्यवस्था होइन, विपद व्यवस्थापनलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था, राष्ट्रिय निकायसँग समन्वय सहकार्य गर्ने नीतिहरू लिएको छ नेपालले होइन। अब यिनै कुराहरू रहेका छन्। मोबाइल अनि अब अर्को रहेको छ, तीनवटा कुराहरू हामीले भनिसक्यौँ, नीतिगत व्यवस्था, संस्थागत व्यवस्था, कार्यक्रमगत व्यवस्था होइन। अब अर्को विपद व्यवस्थापनमा देखिएका चुनौतीहरू दोस्रो प्रश्नमा गइसकेपछि अब के छन् त भन्दाखेरि विपद व्यवस्थापनका सम्पूर्ण चरणमा एकीकृत सम्बोधन गर्नु यसका चुनौतीहरू रहेका छन् होइन। विपद जोखिम न्यूनीकरण, वातावरणीय तथा जलवायु जोखिम न्यूनीकरणका कार्यक्रमहरू एकीकृत रूपमा अगाडि बढाउने चुनौती रहेका छन्। त्यो धेरै गाह्रो विषय छ। चुनौती भनेको चाहिँ अलिकति गाह्रो विषय छ, समस्याभन्दा अलिकति भयावह स्थिति भनेको चुनौती हो। सबै समस्या, सबै चुनौती समस्या हुन्, तर सबै समस्या चुनौती होइनन्। समस्या सहजै तरिकाले चाहिँ समाधान गर्न सकिन्छ, चुनौती समाधान गर्न अलिक कठिन हुन्छ। यसरी बुझ्ने, समस्या र चुनौती लेख्नु पर्यो भने चुनौती अलिकति जटिल प्रक्रिया हो है। पहिले नै भनिसकेको छु मैले यो विषय। विपद प्रतिकार्यका लागि एकीकृत उद्धार खोज टोलीको निर्माण गरी व्यावसायिकता विकास गर्नु पनि अर्को चुनौती रहेको छ। अर्को भौगोलिक विकटता पनि धेरै चुनौती रहेको छ, किनभने त्रिशुलीमा मान्छे खस्यो भेला आएका बेला भने कहिल्यै भेटिँदैन होइन। त्यसमा चाहिँ के छ त भनेर भन्दाखेरि विपद प्रतिकार्य उद्धार टोली चाहिँ निर्माण गरी त्यसमा चाहिँ ठ्याक्क व्यवस्थापन गर्न सकिएको अवस्था छैन। भौगोलिक विकटताका कुराहरू रहेका छन्। समयमा चाहिँ उद्धार टोली पुग्न सकेको अवस्था हुँदैन, समयमा कम्युनिकेसन हुँदैन। यी चाहिँ एकदम चुनौतीहरू रहेका छन्। उद्धार तथा राहत पश्चात पुनर्स्थापना पुनर्निर्माणका कार्यहरू समयमै हुन नसक्नु, स्रोत साधनको व्यवस्थापन हुन नसक्नु होइन। अब विवाद व्यवस्थापन गर्ने कार्यमा सरकारी गैर सरकारी क्षेत्रबीच समन्वयको चाहिँ गर्ने एउटा चुनौती रहेको छ। आधुनिक प्रविधियुक्त सूचना प्रणालीको विकास गरी विपद न्यूनीकरण गर्नु अर्को चुनौती रहेको छ। त्यसै गरी भवन संहिता प्रभावकारी कार्यान्वयन गर्नका लागि गर्ने अर्को चुनौती रहेको छ। भवन संहिता चाहिँ बन्छ तर कार्यान्वयन गरिने अवस्था हुँदैन होइन। विकासमा आयोजनाको तर्जुमा कार्यान्वयन चरणमा विपद जोखिमलाई केन्द्रबिन्दुमा राख्ने अर्को चुनौती रहेको छ होइन। अनि अब विपदको पूर्वानुमान गर्ने यन्त्र उपकरणहरू होइन, जस्तो भूकम्पको पूर्वानुमान गर्ने, कम्तीमा 10 मिनट अगाडि भूकम्प आउँदैछ है भन्ने खालको पूर्वानुमान गर्ने खालका मेकानिजमहरू जडान भयो भने त मानवीय क्षति हुँदैन होइन। बाढी पहिरो आउने सम्भावना रहेको चाहिँ पूर्व सूचना दिने चाहिँ मेसिन भयो भने चाहिँ त्यो अनुसारले चाहिँ मानवीय क्षति हुनबाट जोगिन्छ। यस्ता खालका चुनौतीहरू अनि आधुनिक प्रविधि मैत्री वातावरण निर्माण गर्ने होइन, विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने चाहिँ जोखिम न्यूनीकरणका, विपद व्यवस्थापनका क्रियाकलापहरू सञ्चालन गर्ने चुनौती यावत रहेका विभिन्न चुनौतीहरू रहेका छन् भन्ने कुरोहरू स्पष्ट तरिकाले लेख्ने। त्यस पछाडि 10-12वटा चुनौतीहरू लेखिसकेपछि निष्कर्ष भनेर लेख्ने, अन्डरलाइन दिने। नेपालमा विपद व्यवस्थापनका लागि सम्बन्धमा गतिशील तुल्याउँदै होइन व्यवस्थाहरू भएका छन्, जुन जुन व्यवस्थाहरू छन् तिनलाई चाहिँ गतिशील तुल्याउँदै विपदजन्य चुनौती समाधानका लागि सार्वजनिक क्षेत्र, निजी क्षेत्र, नागरिक समाज होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन लगायतका क्षेत्रको पहल कदमी भएमा विपद जोखिम न्यूनीकरण भई झन्झनको क्षति हुनबाट जोगिने कुराहरूमा चाहिँ सहमति जनाउन सकिन्छ भनेर निष्कर्ष लेख्ने। त्यति निष्कर्ष लेखिसकेपछि होइन अलिक सहजता हुन्छ, त्यो अनुसारले कार्यान्वयन गर्दै जाने, त्यसरी लेख्दै जाने। अब प्रश्न अर्को रहेको छ, प्रविधि हस्तान्तरणका उद्देश्यहरू उल्लेख गर्दै भनेर भन। प्रविधि हस्तान्तरणका उद्देश्यहरू के के छन् ती उल्लेख गर्दै भन। गर्दै भनिसकेपछि 5 नम्बर त्यहीँ सकियो भनेर बुझ्नु पर्यो है प्रश्नको। बौद्धिक सम्पत्तिले समेट्ने विषयहरू के के हुन् चर्चा गर्नुहोस् भनेर 10 नम्बरै प्रश्न दियो। त्यसमा चाहिँ 5-5 नम्बरको रहेछ भन्ने कुरो चाहिँ हामीले कन्फर्म हुनु पर्यो। अब उत्तर नम्बर 10 लेख्ने, हामीसँग 15-20 मिनट समय मात्रै हुन्छ अब करिब करिब। उत्तर नम्बर 10 लेख्ने, 20 मिनटदेखि 25 मिनट हुनुपर्छ, 5 मिनट समय उब्रिन्छ करिब करिब। अनि प्रविधि हस्तान्तरण भनेर अन्डरलाइन गर्ने, लेख्न सुरु गरिहाल्ने, किनकि हामीसँग चाहिँ धेरै टाइम छैन होइन। Technology transfer is the moment a technology into new concern भनेर लेख्ने, त्यो भयो भने अलिकति यसले इङ्ग्लिस पनि जाने रहेछ भन्ने हुन्छ। अनि प्रविधि हस्तान्तरण भनेर अन्डरलाइन दिने। विश्वको कुनै एक कुनामा सिर्जना भएको प्रविधि, ज्ञान, सिप, क्षमता, दक्षता मूल्य लिई वा नलिई अर्को ठाउँमा हस्तान्तरण गर्ने प्रक्रियालाई प्रविधि हस्तान्तरण भनिन्छ भनेर लेख्ने। अनि हामी के गरिहाल्ने, प्रविधि हस्तान्तरणका उद्देश्य भनेको छ, उद्देश्यतर्फ प्रवेश गरिहाल्ने। प्रविधि हस्तान्तरणका उद्देश्यहरू भनेर अन्डरलाइन गर्ने। यस प्रकार लगेका छन्, सकेका छन् लेखिराख्नु परेन। प्रविधि हस्तान्तरणका उद्देश्यहरू भनेर लेख्ने, सट्टै अन्डरलाइन गर्ने, प्रविधि हस्तान्तरणका उद्देश्य लेख्न थालिजाने, किनभने हामीलाई उद्देश्य सोधेको छ। धेरै माथि कुराहरू लेख्न थाल्यो भने उद्देश्य लेख्न भ्याइँदैन। त्यसो हुँदा प्रश्नले सोधेको कुरो के छ, प्रविधि हस्तान्तरणका उद्देश्यहरू भनेको छ, उद्देश्यमा चाहिँ फोकस गर्ने। अब के लेख्ने भन्दा उत्पादनयुक्त गुणस्तरीयता कायम राख्नु भनेको यसको चाहिँ एकदम उद्देश्य रहेको छ। नवीन प्रविधि, ज्ञान, सिप, दक्षताको विकास गर्नु, उत्पादन क्षेत्रको उत्पादकत्व वृद्धि गर्नु यसको उद्देश्य होइन। नयाँ खोज र आविष्कारलाई प्रश्रय दिनु, प्राथमिकता दिनु, कम लागतमा बढी प्रतिफल दिने प्रविधिको विकास गर्नु, मानवीय क्षमता र दक्षताको विकास गर्नु, प्रतिस्पर्धात्मक प्रविधिहरू चाहिँ उत्पादन गर्नु, प्रविधिको व्यापार गर्नु, आर्थिक लाभ गर्नु, प्रविधिको बजारीकरण गर्नु, अन्तर्राष्ट्रिय व्यापार सञ्चालन गर्नु होइन। अनि विश्व व्यापारलाई चाहिँ थप उदार बनाउनु, गतिशीलता दिनु, बजारलाई चलायमान बनाउनु होइन, ज्ञानयुक्त समाजको विकास गर्नु, ज्ञानयुक्त व्यवसायको विकास गर्नु होइन, ब्रेनमा सक्रिय मेन पावरहरू प्रडक्ट गर्नु होइन, अनि देशमै रोजगारी चाहिँ सिर्जना गरी ब्रेन ड्रेनलाई रोक्नु प्रविधि हस्तान्तरणका उद्देश्यहरू हुन्। 8-10वटा उद्देश्यहरू हामी लेख्छौँ होइन। त्यस पछाडि बौद्धिक सम्पत्तिले समेट्ने विषयहरू के के हुन् भनेको छ दोस्रो नम्बरमा। त्यसमा विभिन्न रहेका छन्। त्यसमा चाहिँ प्रतिलिपि अधिकार भन्ने छ अर्को, बौद्धिक सिर्जना ज्ञानका लागि दिएको अधिकार नै प्रतिलिपि अधिकार हो होइन। साहित्य, कला, सङ्गीत, अब बौद्धिक सिर्जना ती भनेका चाहिँ प्रतिलिपि अधिकार अन्तर्गत रहेका छन्। अर्को समेट्ने विषय भनेको ट्रेडमार्क भन्ने छ। उत्पादित वस्तुको सङ्केत, नाम, थर, ढाँचा होइन, ब्रान्ड जस्ता कुराहरू प्रयोग गर्नलाई ट्रेडमार्क भनिन्छ भनेर लेख्ने समेट्ने विषयमा। अर्को पेटेन्ट अधिकार, कुनै नयाँ आविष्कार गरेको उत्पादनको संयुक्त खोज अनुसन्धान भएको समय त्यसको पहिचानका लागि अधिकार दिने विषयलाई पेटेन्ट भनियो। ट्रेड सेक्रेट भनेको निश्चित अवधिसम्म आफ्नो उत्पादनको प्रविधि आदि गोप्य राख्ने अधिकारलाई ट्रेड सेक्रेट भनियो। सेक्रेट भन्नेका साथ चाहिँ सेक्युरिटीको कुरा सम्झने। औद्योगिक ढाँचा भनेको छ होइन। औद्योगिक उत्पादनको सुन्दरता, मूर्तिकार, चित्रकार, डिजाइनकर्ताले आविष्कार गरेको नमुना यसभित्र पर्छ। अर्को लेआउट डिजाइन भन्ने छ, मोबाइल, रेडियो, औद्योगिक उत्पादन जस्ता विद्युतीय उपकरणको चाहिँ आकार घटाउँदै गुणस्तर कायम गर्नु यस अन्तर्गत पर्छन् भनेर लेख्ने। त्यस पछाडि निष्कर्ष लेख्ने। यति लेखेपछि सिद्धियो। निष्कर्षमा नवीनतम प्रविधिको प्रयोगद्वारा, होइन, विश्वमा असम्भव भन्ने कार्यहरू प्राय छैनन्, होइन। प्रविधिको प्रभावकारी कार्यान्वयन गरी एकातिर आर्थिक लाभ प्राप्त हुने देखिन्छ भने अर्कातिर विश्व नै लाभान्वित हुने देखिन्छ। बौद्धिक सम्पत्तिको संरक्षणमा ध्यान दिँदै प्रविधि हस्तान्तरण गर्न आजको आवश्यकता रहेको छ भनेर लेखियो भने करिब करिब प्रश्नको उत्तर पुग्छ जस्तो मलाई लाग्छ। र आजको फिडब्याक कार्यक्रम अब यहीँ मैले समाप्त भएको घोषणा गर्छु। अब भनेको चाहिँ सबैले अनम्युट गर्नुहोला र प्रश्न छलफलको कार्यक्रम रहेको छ हाम्रो। त्यही अनुसारले हामी प्रश्न छलफलतर्फ अन्य प्रश्नहरू भए यो फिडब्याकको कुन कुन प्रश्नहरू चाहिँ हामीले अब कुन कुन साथीहरूले कसरी लेख्नु भएछ भन्ने कुरो एक एकजना उठाएर म चाहिँ एक एकजनालाई पढ्न लाएर चाहिँ सबैलाई सुनाउने कोसिस गर्छु। 10 जना साथीहरूलाई चाहिँ यो एक एकवटा प्रश्नहरूको उत्तर पढेर चाहिँ स्पष्ट तरिकाले सुनाउन हुन म यहाँ अनुरोध गर्दछु। र रमेशजी यसलाई चाहिँ अनम्युट गरिदिनु होला। ह्यान्ड राइज गरेर आफ्नो प्रश्न पढ्नुहुन्छ या मैले नाउँ भनेर पढ्न लाउँ? अब यो नाउँ भनेरै म पढ्न लाउँछु,